आफूसँग क्षमता छ र आफ्नो उद्यम छ भने मैले यो उद्यमलाई नै धितो राख्न सक्छु कि सक्दैन।
दायित्व संस्थाकोबाट तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छु।
मेरो श्रीमती जो मैले चाहिँ उनी आफैले जो गहना बिहामा किनिदिएको गहना बेचेर चाहिँ यो यात्रा उद्यम यात्रामा चाहिँ हामी सरिक भएका थियौँ।
घरको आर्थिक स्थितिको कमजोरीले गर्दाखेरिमा म पढ्न पाएन।
त्यसरी हुप्सेकोटको कुन उत्पादनलाई हुप्सेकोटको भनेर चिनाउन सकिन्छ?
अनि बाख्रा सँगसँगै राख्छु, किनकि एटिएम मेसिन जस्तो बाख्रा भनेको आज बेच्न मन लाग्यो भोलि आजै खबर गरे पनि बिक्री हुने।
काम चाहिँ कुनै पनि सानो ठुलो हुँदैन। हामीले अब पहिलेदेखि नै गरिरहेको पेसा, बाबुबाजेले गरिरहेको पेसालाई
विभिन्न बाधा अडचनहरू आए, कहिले बर्ड फ्लू आयो, कहिले अब नेपालमा नाकाबन्दी भयो।
सर्वप्रथम त म तपाईँले राखेको एउटा शब्दको खण्डन गर्न चाहन्छु।
मिनी टिलरहरू छ, मकै छोडाउने मेसिनहरू छ, होइन, सानो सानो चिजले पनि
अब परिश्रम मेहनत देखेर म पनि एकदमै लगनशील हुँ कि जस्तो लाग्यो यस उद्यम।
जागिर गरी खानु परे सरकारी, खेती गरी खानु परे तरकारी भन्ने एउटा भनाइ राखेको छु मैले।
केही वर्ष अगाडिसम्म अरुणखोलादेखि हुप्सेकोटको पहाडी भेगमा चल्ने जीप चलाउँदै आएका एक युवामा आर्थिक सबलताको लागि केही फरक गर्नुपर्छ भन्ने सोच आएपछि गाडी चलाउन छोडे। घरको कमजोर आर्थिक स्थितिका कारण विद्यालय शिक्षा पनि पूरा गर्न नपाएका सुगम जिल्लाको दुर्गम गाउँका ती युवाले सानै लगानीबाट ठूलो मेहनत गर्ने अठोट बोकी बुंगुर पालन सुरु गरे।
मेरो फर्म चाहिँ हुप्सेकोट 6 मा पर्छ, रातेखरक तथा बुंगुर कृषि फर्म हो।
गाडी चलाउने जागिर छोडेर परिवार र समाजको विरोधका बावजुद बुंगुर पालन गर्ने युवा हुन् नवलपुरको हुप्सेकोट गाउँपालिका वडा नम्बर 6 रातेखरकका उद्यमी आशबहादुर गाहा। विकट गाउँमै फरक गर्ने जुनुन बोकेर कम्मर कसेका गाहाले गरेको उद्यमका कारण आज उनी हुप्सेकोटमा रहेका हजारौं उद्यमी मध्ये पनि उत्कृष्ट उद्यमीका रूपमा पहिचान बनाउन सफल बनेका छन्। नवलपुरको हुप्सेकोट गाउँपालिकामा सञ्चालित वृद्धिमुखी उद्यमशीलता र रोजगारी प्रवर्धन जीप कार्यक्रम अन्तर्गत लगानी प्रस्तुति कार्यक्रम एवं सर्वोत्कृष्ट उद्यमी घोषणा कार्यक्रममा आफ्नो प्रस्तुति राख्दै रातेखरक बुंगुर तथा कृषि फार्मका सञ्चालक गाहाले सो कुरा सुनाउनु भएको हो।
म चाहिँ एउटा सानो परिवारमा, एकदम दुखी परिवारमा जन्मेको हुनाले म एउटा पढाइमा पनि कमै छु, सबभन्दा कमै होला सायद। म स्कुल घरको आर्थिक स्थितिको कमजोरीले गर्दाखेरिमा म पढ्न पाएन। त्यसपछि चाहिँ मैले एउटा सिप सिक्नुपर्छ भन्ने सोचले चाहिँ मैले एउटा गाडी लाइनमा हिँड्छु भनेर गाडीको पछाडि झुन्डेर म एउटा पेसा गर्छु भन्ने सोचले चाहिँ मैले त्यो सिप सिक्ने अवसर पाएर गाडी पनि चलाएँ। मैले लगभग 10 वर्ष जति मैले गाडी चलाएँ। गाडी चलाएपछि मैले केही पनि प्रगति गर्न चाहिँ सकेन, किनकि अब सेलरी पनि कम, अनि सेलेरी कम भएको बेलामा चाहिँ अब पैसा माग्दा चाहिँ टाइममा नदिने, त्यही कारणले चाहिँ मैले चाहिँ गाडी पेसा छोडेर बुङ्गुर पालन व्यवसाय गर्छु भन्ने मेरो सोच भयो। अनि मै गाउँमै केही गर्छु भन्ने सोचले चाहिँ मैले बुङ्गुर पालन व्यवसाय सुरु गरेँ। व्यवसाय सुरुवात गर्दा चाहिँ मलाई धेरै मेरो घर परिवारले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरिमा बुङ्गुर पालन व्यवसाय गरेर बुङ्गुर पालेर तँलाई केही फाइदा हुन्छ, अब हाम्रो घरको कुल देउताहरूले चाहिँ सहँदैन भन्ने चाहिँ त्यस्तो भरम चाहिँ घरको जनाहरूले चाहिँ मलाई त्यसरी कमजोर गर्नुहुन्थ्यो। तर मैले चाहिँ सुरुमा चाहिँ 6वटा बुङ्गुरको पाठापाठी खरिद गरेर मैले ल्याएर पनि पाल्यो। पाल्दा पनि 2-4वटा बुङ्गुरको बच्चाहरू चाहिँ मऱ्यो, किनकि मैले त्यसलाई स्याहार सुसार गर्न सकेन, यता औषधिहरू त्यसलाई दाना पानी खुवाउन सकेन। त्यस कारणले चाहिँ मैले गुमाएँ। फेरि घरको मान्छेहरू समाजहरूले के भन्नुहुन्थ्यो भने अब बुङ्गुर पालन छोड, त बरु विदेश जा, विदेश गएर तैँले राम्रो कमाउँछ, गाडी चलाउन जानेछ, विदेशमा गयो भने तैँले लाखौँ पैसा कमाउँछ, अरूको छोराछोरीले लाख लाख कमाउँछ भनेर चाहिँ मलाई भन्दा पनि मैले होइन, मैले यहाँ सुरुवात गरिसक्यो, अब चाहिँ मैले चाहिँ केही गर्नुपर्छ, अब चाहिँ यहीँ गर्नुपर्छ भन्ने सोचले चाहिँ मैले बुङ्गुर पालन फेरि थपेँ। आठवटा बुङ्गुरको बच्चा थप्दा चाहिँ मेरो समाजको मान्छेहरूले यो गाडी चलाउन छोडेर किन यसो बुङ्गुर पालन गरेको होला भनेर मलाई धेरै मान्छेहरूले चाहिँ यस्तो बुङ्गुर पालन नगर, गाडीमै ठिक छ तँलाई भनेर चाहिँ मलाई धेरै मान्छेले भन्नुहुन्थ्यो। तर मैले के सोचेँ भन्दाखेरिमा होइन, मैले मेरै घरमा बसेर रात दिन खट्यो भने त मैले पनि कसरी कमाउन नसक्ला भन्ने मेरो सोचले चाहिँ मैले अब यहीँ व्यवसाय गर्छु भन्ने सोचले फेरि पनि मैले बुङ्गुरको पाठापाठीहरू हालेर सुरुवात गरेँ। र अहिले मलाई चाहिँ एकदम कठिनाइ अवस्था भनेको चाहिँ कसो भयो भन्दाखेरिमा बुङ्गुरको पाठापाठी हालेपछि चाहिँ लगभग त्यसबाट फाइदा लिनको लागि, त्यसबाट नाफा लिनको लागि चाहिँ लगभग लगभग एक वर्ष लाग्दो रहेछ। एक वर्षसम्म चाहिँ मैले चाहिँ त्यसलाई दाना पानी खुवाउन चाहिँ मलाई एकदम हमे हमे भयो। र एक वर्ष लागेपछि चाहिँ मैले के गरेँ भन्दा सहकारीसँग चाहिँ सहकार्य गरेर ल मलाई ऋण दिन पर्यो, म त दाना खुवाउन साह्रै गाह्रो भयो भनेपछि मैले सहकारीसँग चाहिँ 1 लाख रुपियाँ ऋण लियो। ऋण लिँदाखेरिमा चाहिँ सहकारीले के भन्यो मलाई भन्दाखेरिमा तैँले बुङ्गुरको पाठापाठीहरू 2-3 महिनामा उत्पादन हुन्छ, 3-4 महिनामा उत्पादन हुन्छ, अनि त हामीलाई चाहिँ कसरी तैँले चाहिँ किस्ता तिर्छ, कसरी चाहिँ हामीलाई ब्याज तिर्छ भनेर चाहिँ मलाई भन्यो। अनि त्यसपछि मैले के सोचेँ भन्दा बुङ्गुर पालन पनि गर्ने, त्योसित सँगसँगै पोल्ट्री फार्म पनि गर्ने। पोल्ट्री फार्म गऱ्यो भने त हामीले चाहिँ लगभग 35 देखि 40 दिनमा चाहिँ हामीले त्यसबाट नाफा, त्यसलाई बिक्री गरेर त्यसबाट अलिकति नाफा भयो भने आउँछ। त्यसपछि मैले चाहिँ उता ब्याज तिर्न चाहिँ सक्छु भन्ने सोचले चाहिँ मैले मेरो बुङ्गुर प्लस पोल्ट्री फार्म पनि सञ्चालन गरेँ। र अहिले घरको मान्छेहरूलाई, म लगायत घरको मान्छेहरूले पनि रोजगारी पाएको अवसर छ।
हुप्सेकोट गाउँपालिकाका उपाध्यक्ष पूर्ण सिंह राणा मगरको प्रमुख आतिथ्यता एवं दायित्व संस्थाका गण्डकी प्रदेश वरिष्ठ प्रबन्धक सुलभ नेपालको अध्यक्षतामा भएको कार्यक्रममा आम संचार तथा पत्रकारिताको विद्यार्थी भए पनि श्रीमतीको साथ सपोर्ट र हौसलाका कारण मात्र 23 वर्षको उमेरमै कृषि पेसालाई आफ्नो उद्यम बनाएका अर्का उद्यमी थम बहादुर रजाली मगर थमनले श्रीमतीको गहना बेचेर आएको 47,000बाट 2068 सालमा सुरु गरेको कृषि कर्मले आज 11 जना भन्दा बढ़ीलाई दैनिक रोजगारी दिन सफल भएको सुनाउनु भएको छ।
होचकोट 3 अवस्थित थमन अर्ग्यानिक एग्री फार्मको सञ्चालक म थमन रजाली यानि कि थमबहादुर रजाली मगरको तर्फबाट वृद्धिमुखी उद्यमशीलता र रोजगारी प्रवर्धन जीप कार्यक्रम लगानी प्रस्तुति कार्यक्रमका विशिष्ट अतिथिज्यू, त्यस्तै गरी निर्णायक मण्डल, उद्यमी साथीहरू, त्यो सँगसँगै विद्यार्थी भाइ बहिनीहरू र पत्रकार साथीहरूमा आजसम्म आइपुग्दा थमन अर्ग्यानिक एग्री फार्मको 2068 सालबाट सुरुवात हो, जबकि त्यो बेलामा चाहिँ म मात्रै 23 वर्षको थिएँ। त्यो बेलाबाट सुरुवात गर्दै आजको दिनसम्म आइपुग्दा थमन अर्ग्यानिक एग्री फार्मले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफ्नो उत्पादन बेच्नको लागि चाहिँ तयार भइसकेको छ। हामीले 13 कट्ठामा चाहिँ व्यावसायिक रूपमा तरकारी खेती सुरुवात गरेको। यसको मेरो प्रमोटर, मलाई हौसला दिने सबै चिज चाहिँ मैले आज तपाईँहरू सम्पूर्णको समक्ष लिएर आएको छु। मेरो श्रीमती जो मैले चाहिँ उनी आफैले जो गहना बिहामा किनिदिएको गहना बेचेर चाहिँ यो यात्रा उद्यम यात्रामा चाहिँ हामी सरेक भएका थियौँ। आम सञ्चार तथा पत्रकारिताको विद्यार्थी भएको भए पनि हाम्रो तपाईँको पेसाको रोजाइ भने व्यावसायिक तरकारी खेतीतिर चाहिँ हामी सुरुवात गऱ्यौँ। तपाईँको 47,000को लगानी थियो हाम्रो। त्यसबाट चाहिँ हाम्रो 13 कट्ठामा व्यावसायिक रूपमा चाहिँ तरकारी खेती, काँक्रो खेती चाहिँ सुरुवात गर्दै आजको दिनसम्म आइपुग्दा हामीले वृद्धिमुखीसँग जोडिनुभन्दा अगाडि हामी 50 कट्ठामा चाहिँ हामीले व्यवसाय रूपमा तरकारी खेती गर्थ्यौँ भने जोडिसके पछाडि चाहिँ 1 बिघालाई थपेर हामीले चाहिँ आज 65 कट्ठाभन्दा माथिमा चाहिँ हामीले व्यवसाय रूपमा तरकारी खेती गरिरहेको छ। र आज फर्मले झन्डै 11 जना श्रमिकहरूलाई काम दिइरहेको अवस्था छ भने सुरुवातको दिनबाट चाहिँ हामीले आफै कामदार आफै मालिक भन्ने जुन भनाइलाई चाहिँ हामीले उजागर गर्दै आजसम्म आइपुग्दा चाहिँ परिवर्तन आफैबाट भन्ने हामीले स्लोगन तयार गरेका छौँ। जबकि परिवर्तन अरूले होइन, आफैले एउटा सुरुवात गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ आजसम्म 14औं वर्षसम्म आइपुग्दा यो समयमा हाम्रो यात्रा र हामीले गरिरहेको 11 जना सुरुवातमा आफूले जुन स्वरोजगारको सिर्जना भयो, त्यस पछाडि यसमा रोजगारी थप्दै थप्दै हामीले त्योसँग क्षेत्र विस्तार गर्दै आजको सम्धि आइपुग्दा हाम्रो 11 जना चाहिँ हामीले रोजगार सिर्जना गरेका छौँ। हामीले हावली उहाँलाई पेमेन्ट गर्छौँ। उहाँले महिनाको दिनको कुर्नु पर्दैन, उहाँले घन्टाको रूपमा चाहिँ उहाँले हामीसँग पैसा लिनुहुन्छ, हामी त्यो अनुसारको पे गर्छौँ। र हाम्रो टेक्नोलोजीमा चाहिँ हामीले थोपा सिलाइको टेक्नोलोजी, त्यसै गरी कसरी नयाँ चिजहरूलाई प्रमोट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ फर्मले अझै बढी आधुनिक हिसाबमा थोरै क्षेत्रफलमा कसरी धेरै फलाउन सकिन्छ ताकि ती चिजहरू स्वस्थकर कसरी होस् भन्ने हिसाबले हामीले निकै फोकस गरेर चाहिँ तरकारीजन्य चिजहरू उत्पादन गरिरहेका छौँ। र हाम्रो उद्देश्य चाहिँ तपाईँको 20 बिघाभन्दा माथि खेती गर्ने हाम्रो उद्देश्य हो। तथापि हाम्रो यहाँ चाहिँ जग्गा अलिक धेरै उपलब्ध नहुने हिसाबले हामी खुम्चिनु परेको अवस्था छ। यद्यपि हाम्रो 2085सम्ममा चाहिँ हामीले 5 देखि 7 बिघामा क्षेत्रफल चाहिँ विस्तार गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। त्यस हुँदै गर्दा हाम्रो करिब 20 देखि 25 जना चाहिँ रोजगार सिर्जना हुनेछ। त्योसँगै चाहिँ हाम्रो उत्पादन हाम्रो डबल हुनेछ। हाम्रो 1 लाख किलो चाहिँ हामी काँक्रो उत्पादन अथवा टमाटर उत्पादन गर्थ्यौँ भने अब चाहिँ हाम्रो 2 लाखभन्दा माथि चाहिँ उत्पादन गर्न सक्छौँ। र हाम्रो उद्देश्य मात्र के हो भने कसरी बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ र बजारलाई तपाईँको राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो बजारलाई कसरी ब्रान्ड गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले प्रमोट गर्दैछौँ। र फर्ममा चाहिँ विशेष गरी हामीले ब्याङ्कसँग पनि सहकार्य गर्छौँ, सहकार्यसँग पनि सहकार्य गर्छौँ हाम्रो लगानीको हिसाबमा। र हामीले झन्डै झन्डै आज 14औँ वर्षसम्म आइपुग्दा झन्डै 8वटा ब्याच चाहिँ हाम्रो कृषि पढ्ने विद्यार्थीहरूलाई चाहिँ हामीले इन्टर्न अझै भनौँ ओजिटी चाहिँ हामीले पास आउट गरिसकेको अवस्था छ। र हामी अझै पनि युवाहरू कृषिमा लाग्नु हुँदैन, पढ्ने मान्छे कृषि गर्नै हुँदैन भन्ने हामी जुन मानसिकताबाट हामी आएका छौँ त्यो मानसिकताबाट अब चाहिँ हामी चिर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सुरुवात गरेका छौँ। त्यो हुँदै गर्दा थुप्रै अवसरहरू पनि पायौँ, अन्तर्राष्ट्रिय स्तरमा हामीले ट्रेनिङ पनि लियौँ। तर मैले चाहेको चिज चाहिँ वृद्धिमुखी कार्यक्रमबाट जुन कुरा चाहिँ बिजनेस प्लान थियो मैले त्यो चाहिँ लिन पाएको थिएन। संयोगवश मैले चाहिँ त्यो अवसर पाएँ र यो बिजनेस प्लानले मेरो उद्योग, मेरो उद्यम, मेरो व्यवसायलाई औद्योगिकरण गर्छ भन्ने चाहिँ हामी विश्वास लिएका छौँ। र हामीले यसलाई चाहिँ एउटा उद्यम मात्रै होइन यो औद्योगिक रूपमा चाहिँ विकास गर्न चाहिँ फर्मले लक्ष्य लिएको छ। आगामी 5 वर्षभित्रमा फर्मले चाहिँ यसले निकै ठुलो फड्को मार्ने भन्ने आशा लिएको छौँ। हामी त्यो अनुसार पनि काम गरिरहेको छौँ।
उहाँहरू जस्तै स्थानीय स्तरमा रहेका उद्यमशीलताको विकास गर्दै आत्मनिर्भरता र रोजगारीका अवसरहरू सिर्जना गर्ने उद्देश्यका साथ सञ्चालित जीप कार्यक्रम अन्तर्गत गरिएको उत्कृष्ट उद्यमी घोषणा कार्यक्रममा 10 जना उद्यमीले आफ्नो प्रस्तुति राख्नु भएको थियो। गण्डकी प्रदेश सरकारको उद्योग तथा पर्यटन मन्त्रालय, हुप्सेकोट गाउँपालिका र दायित्व संस्थाको संयुक्त साझेदारीमा गत आर्थिक वर्ष 2082-83 मा सञ्चालित जीप कार्यक्रमको एक औपचारिक समारोहका बीच गाउँपालिकाको सभाहलमा सम्पन्न गरिएको हो। स्थानीय स्तरमा उद्यमशीलताको विकास गर्दै आत्मनिर्भरता र रोजगारीका अवसरहरू सिर्जना गर्ने उद्देश्य बोकेको सो कार्यक्रममा पालिकाका विभिन्न उद्यमी मध्येका उत्कृष्ट 10 स्थानीय उद्यमीहरूले आफ्नो व्यावसायिक योजना, प्रगति र भावी रणनीतिको प्रस्तुतिकरण गर्नुभएको हो।
सम्पूर्णमा नमस्कार। मेरो नाम कपिल पोखरेल, पोखरेल कृषि तथा पशुपन्छी फर्मको चाहिँ व्यवस्थापकको भूमिकामा म यहाँ उपस्थित हुँदैछु र यस निर्णायक मण्डलज्यूहरू, निर्णायक प्यानल, उपाध्यक्षज्यू, सुझाव मण्डल, विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण उद्यमी मित्रहरूलाई मेरो नमस्कार। म यस कृषि फर्ममा अथवा कृषि कर्ममा लाग्नेभन्दा अगाडि म +2 पढ्दै गर्दा पहिला चाहिँ 2071 सालमा सुरुवात भएको कृषि संस्था यस पोखरेल कृषि फर्ममा चाहिँ त्यति बेला चाहिँ बुवा र मम्मीले सुरु गर्नुभएको संस्था चाहिँ गर्दै हुनुहुन्थ्यो। गर्दाखेरि कामदार अभाव। म काठमाडौँ पढ्दै गर्दा 2072 सालमा भूकम्प आउँदाखेरि 72 सालको भूकम्प 12 गते, त्यति बेला मेरो दिमागमा चाहिँ +2को 12 कक्षाको इक्जाम आउँदै थियो। 12 बजे नै भूकम्प। मेरो मनमा चाहिँ त्यसपछिको सुरु हुन्छ व्यवसाय कसरी चयन भन्ने कुरो चाहिँ त्यति बेला चाहिँ त्यसपछि भूकम्प प्लस सँगै असोजपछि चाहिँ कोरोना नाकाबन्दी थियो। त्यसपछि नाकाबन्दी हुने बेलामा चाहिँ फुड क्राइसिस जुन गाउँमा बस्नेलाई चाहिँ अभाव हुँदो रहेछ भन्ने कुरो मैले पछि फर्केर पनि थाहा पाएको हो। कस्तो हुन्छ अनि किनेर खानेलाई चाहिँ सामानको प्राइस चाहिँ हाई हुँदो रहेछ त्यति बेला, ब्ल्याकमा पाइने, पाए पनि ब्ल्याकमा। त्यस्तो हुने बेलामा चाहिँ मलाई लाग्यो अब घरमा कामदार अभाव, अनि एक त व्यावसायिक फर्म दर्ता गरेर मात्रै चल्ने होइन भन्ने कुरो मलाई लागेर म अब ब्याक टु घर फर्केर अनि +2 सकेँ। अब ब्याचलर चाहिँ यतै पढ्छु भनेर सुरुवात गर्दै गर्दा ब्याचलर चाहिँ कम्प्लिट गर्न सकिनँ, फोर्थ इयरको ड्रपै हुनुपर्छ। तर चाहिँ मेरो व्यावसायिक सुरु गर्ने बेलामा काठमाडौँ फर्किँदाखेरि अब हिलो माटोमा त पनि सुरु भइस् भन्ने खालको चाहिँ धेरै ऊ सुरु हुन्थ्यो, एकदम भन्नुहुन्थ्यो। तर पहिलो स्टेजमा मैले आधी कट्ठा तरकारी र 35-40वटा बाख्रा त थियो। व्यवसाय सुरु गर्दा बाख्रा फार्मबाट सुरु गर्नुभएको थियो। त्यसको लागि बाख्रा चाहिँ म हेरचाह गर्दै थिएँ। अनि गर्दै जाँदा इन्ट्रेस्ट जाग्दो रहेछ। त्यसपछि कस्तो हुन्छ नि, जुनमा लागिसक्छु गरिसक्छु, अब उद्यमी आफै बन्छु भन्दाखेरि चाहिँ इन्ट्रेस्ट जाग्यो। इन्ट्रेस्ट जाग्दाखेरि साथीभाइहरूले मलाई, कलिग्सहरूले चाहिँ अहिले चाहिँ बेसन सल्लाह सुझाव विदेशबाट आएपछि एउटा घर चाहिँ ठड्यायो, अब नेपाल बस्छु भनेर चाहिँ सल्लाह लिन आउनुहुन्छ। त त्यति बेला के थियो भने तँ त अब खेती गर्ने भइस्, मसँग समय दिन पनि भ्याउँदैनस्, मसँग जान पनि भ्याउँदैनस् भन्ने खालको चाहिँ त्यस्तो सुझाव थियो। उनीहरूको नि अलिकति तितता नै भन्नुपर्छ मेरो लागि। म तर साथीभाइको लागि माइन्ड पनि गर्थिनँ, जान पनि भ्याउँथिनँ। व्यवसाय गर्दै गर्दा पहिलो स्टेजमा राम्रै प्रतिफल भनौँ न, सानो लगानीको हिसाबले प्रतिफल आधी कट्ठामा नै राम्रो प्रतिफल भयो। त्यसपछि मैले अर्को साल चाहिँ 10 कट्ठा काँक्रो खेतीबाट सुरु गरेर मैले 1.5 लाख रुपियाँ लगानी गरेर 5 लाख रुपियाँको प्रोफिटै गर्न सफल भएँ। प्रोफिट सुरुमा हौसे म, त्यसपछि प्रोफिट त धेरै आयो, तर अर्को वर्ष राम्रै प्रोफिट भइरहेको थियो। गाजर लगाएँ, गाजर चाहिँ अलिकति समस्या भयो। नयाँ ठाउँमा नयाँ ट्राई गर्ने मेरो फेरि जोस जहिले पनि चलिरहने, एउटा एउटा प्रोटोटाइपमा विषादीहरू आफै जैविक विषादी बनाउने सबै कुराहरू गर्दै गर्दै जाँदा सबै सफल हुँदैन भन्ने कुरो चाहिँ मलाई त्यति बेला लागु भयो। सँगसँगै जैविक विषादी गर्दै जाँदा 76 सालमा होला, 76 सालमा जुन के अरे कोरोना आयो। कोरोना आएपछि मेरो चाहिँ अलिकति लगानी फस्यो। लगानी फस्यो भन्दा नि 5 लाख रुपियाँ जति मेरो तरकारीमा अलिकति जुन लगानी थियो, अनि यताउता गाईको दुध पनि अलिकति नबिकेको अवस्था, बाख्रा पनि झ्याप्प स्टक बसेपछि कस्तो हुन्छ नि, स्टक बस्यो भने माल भनेको व्यवसायमा डेली अपडेट अथवा महिनावारीमा चाहिँ क्लोजिङ हुनैपर्छ, भयो भने बल्ल वित्तीय अवस्था चालु छ भन्ने हुन्छ। स्टक बसिसकेपछि ओभर फिडिङ गर्नु पऱ्यो, फिडिङ गरेपछि समस्या हुँदो रहेछ। त्यसपछि मैले के सोचेँ, अब चाहिँ उठ्न सकिन्न कि भन्ने लागिरहेको थियो। त्यसपछि चाहिँ 10 लाख रुपियाँ चाहिँ यहीँ साना किसान सहकारी संस्थाबाट लोन लिगेँ। लोन लिएपछि हौसला जाग्यो। फेरि उहाँहरूले पहिला हौसला दिइरहनुहुन्थ्यो, हौसला जाग्यो। त्यसपछि हौसला जागेर सँगसँगै आफ्नो पनि लगानी 10 लाख जति मेरो छ। अहिले चाहिँ मेरो फर्ममा चाहिँ एउटा गाईबाट सुरुवात गरेको एउटा प्रोटोटाइप तरिकाले मैले गाईबाट हुन्छ कि हुन्न भन्ने कुरो चाहिँ मैले गाई र भैँसी सँगसँगै भैँसी पालेको गाई पनि गरौँ भनेर मैले चाहिँ 75 सालमा सुरु गरेको थिएँ गाई भने। त्यसपछि गाईले चाहिँ हुँदो रहेछ भन्ने कुरो चाहिँ मेरो के भने डेली इन्कम भयो। डेली इन्कम हुँदाखेरि चाहिँ डेली क्लोजिङ, जस्तै आज खाएको भोलि आउँछ भन्ने खालको हुँदो रहेछ। त्यसमा चाहिँ मैले त्यो प्रोटोटाइप हिसाब गरेँ। अनि बाख्रा सँगसँगै राख्छु, किनकि एटिएम मेसिन जस्तो बाख्रा भनेको आज बेच्न मन लाग्यो भोलि आजै खबर गरे पनि बिक्री हुने, एकदम व्यापारीहरू फोनको भरमा आउने। अनि तरकारी भनेको आफूलाई खान फर्ममा अर्ग्यानिक 5 कट्ठा जति तरकारी छ मेरो। 15 कट्ठाबाट सुरु गरेको आफ्नै बारीबाट आफ्नै पूर्जाको जमिनबाट सुरु गरेको फर्म चाहिँ अहिले 3 बिघा जति हाराहारीमा छ। अहिले 2 बिघा 2.5 बिघा चाहिँ मेरो लिजमा छ। र त्यसकारण मेरो उत्पादन चाहिँ अहिले मेन फोकस चाहिँ दुधमा छ। दुधमा चाहिँ 70-80 लिटर दैनिक बिक्री छ भने स्थानीय बजार चाहिँ 20 देखि 25% छ। होम डेलिभरी सँगसँगै स्थानीय बजार अनि डेरीमा लगेको चाहिँ 75%, 70-75% एभरेज छ, तलमाथि भइरहन्छ। एभरेजमा मेरो अहिले बिक्री भनेको 20,000 लिटरदेखिको 30,000 लिटरको एभरेज लक्ष्य छ। लक्ष्य पनि पूर्ति हुनको लागि 22,000सम्म 23,000सम्म त पुगेको लक्ष्य भइसक्यो अहिले टोटलिङ गर्दा। स्थानीय बजारको चाहिँ हिसाब गर्दैछु त्यसको लागि चाहिँ। अनि त्यसपछि मेरो उत्पादन भयो, बजार चाहिँ सहकारी ऊ भयो। अनि मेरो आगामी यस वृद्धिमुखी उद्यमशीलता रोजगार कार्यक्रम जीप कार्यक्रममा भइसकेपछि मलाई के लाग्यो भने पहिला चाहिँ कृषि गर्नेलाई कसैले हेर्दैन भन्ने लाग्थेन। अहिले चाहिँ झन् मलाई त खोजी खोजी अनि बल्ल युवाहरू साथीभाइहरू बल्ल मसँग आउने ठोकिने चान्स बढिरहिरहेछ। अनि म्यासेज गर्नुहुन्छ सबै कुराहरू, तेरो फर्मको चाहिँ एउटा आइडी बनाएर छुट्टै गर भन्ने खालको सजेसन पनि आएको छ। भ्युजको लागि केही टेन्सन छैन भन्ने खालको हेरिदिएपछि भ्युज आइहाल्ने हो। अनि सेयर गर्न क्यार्न गरेपछि दुई चारवटा भ्युजको लागि मैले कमाउने होइन, मेरो फर्मको चाहिँ गतिविधि देखा भन्ने साथीहरू चाहिँ हुनुहुन्छ। त्यसको लागि म निरन्तर गर्दैछु र कहिलेकाहीँ चाहिँ सर्टेन स्टोरीहरू चाहिँ हाल्छु घरिघरि। तर चाहिँ कृषि गर्छु भन्ने लाज लाग्थ्यो पहिला भने अहिले हौसला छुट्टै भएको छ। वृद्धिमुखी उद्यमशीलता रोजगार कार्यक्रममा म युवा भएको कारणले लाज अरूलाई लाग्छ लाग्दैन, मलाई चाहिँ लाग्थ्यो पहिला, तर अहिले लाग्दैन। किन कृषि पनि उद्यम हो भन्ने कुरो चाहिँ अहिले आएर मलाई यो एक वर्षभित्र चाहिँ अब कृषिलाई नै म रोजगार उद्यम त भएको थिएँ, उद्यमी नै भएको थिएँ, उद्यमी प्लस अरूलाई पनि सिकाउँछु भन्ने चाहिँ मेरो दृढ लक्ष्य पनि छ। र साथीभाइहरूलाई जति पनि भाइ बहिनी हुनुहुन्छ सबैलाई के भन्छु भने नेपालमा गर्ने भने थोरै लगानीबाट सुरु गर्ने पेसा नै कृषि हो। सबै कतिबाट सुरु गर्ने, 5 देखि माथि सुरु गर्न सकिने पेसा नै कृषि हो। यसको लागि चाहिँ मेरो योजना चाहिँ अब योजना भनेको थोरै कोरोनाले हामीलाई चाहिँ कस्तो गरायो भने हामीले चाहिँ प्रोडक्टमा नि अब प्रोडक्ट बेसिसमा पनि जानुपर्छ भनेर दुधको लागि चाहिँ मैले परिकार बनाउनको लागि अनि डेरी सँगसँगै एउटा कोलाबोरेसन चाहिँ लगानी साझेदार चाहिँ हुँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ म गहन छलफल र टेबल टक त हुनै पऱ्यो, टेबल टक अनि लोकेसन चेन्ज उको लागि चाहिँ हुँदैछ। अनि मेरो अहिले 70 छ भने 80 100 क्रस भयो भने चाहिँ म डेरी नै छिटै खोल्ने प्लान एक वर्षभित्रको प्लान मेरो त्यो छ भने 2 वर्षभित्र 150 एभरेज कुरा गर्दा अनि त्यसको लागि चाहिँ 3 वर्षभित्र चाहिँ 300 लिटर एभरेज मेरो मनको कुरो। यहाँ चाहिँ अब सुनाउनै पऱ्यो लगानी भनेपछि। अनि के छ भने यसको लागि के गर्ने भन्ने कुरो मैले नसल सुधारको लागि कार्यक्रम छ मेरो 5वटा चाहिँ 5-6वटा चाहिँ बाछीहरू हेफर भन्छ, हेफर जम्मा झन् वृद्धि हुँदैछ। बाख्रा पनि मेरो साइडमा छ। इन्टिग्रेटेड मोडलमा मैले लगानी गरेको हुनाले त्यसमा चाहिँ सँगसँगै गर्ने हो। त्यसपछि मेरो चाहिँ फर्ममा चाहिँ व्यवस्थापन म गर्छु भने बाहिर चाहिँ बजारीकरणको लागि थोरै कामदारहरू वृद्धि र घरको मान्छेलाई बढी इन्भल्भ गर्ने प्लानमा छु। टेबल उहरू त गर्नु बुवाले पनि सक्नुहुन्छ, मम्मीले पनि सक्नुहुन्छ, अनि भाइहरूलाई पनि सबैलाई दिने प्लानमा छु। त्यसको लागि चाहिँ मेरो त्यही हो, प्रोडक्टहरू बढाउने ल। र यसको लागि सल्लाह सुझाव चाहिँ कृषि शाखाले मलाई धेरै सान्त्वना दिनुभएको, हौसला दिनुभएको छ, सहयोग पनि गर्नुभएको छ। बेला बेलामा भन्ने बित्तिकै फोन गर्ने बित्तिकै आउने त पहिलो स्टेपमा चाहिँ सुविधाको हिसाबले नवलपुर के अरे हुप्सेकोटको सबभन्दा सुविधा लिने मध्ये म पनि पर्छु। दोस्रो चाहिँ हुन पाएको छु, दोस्रो चाहिँ कायम रहन पाऊँ भन्ने मेरो आशा साथ। हवस् त, धन्यवाद।
म चिजा गुरुङ, सिएन कृषि तथा पशुपन्छी फार्मको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। यहीँ नै जम्नुपर्छ, विदेशमा गर्ने दुःख यहीँ गऱ्यो भने केही हुन्छ भन्ने सोच बनायौँ र काम चाहिँ कुनै पनि सानो ठुलो हुँदैन। हामीले अब पहिल्यैदेखि नै गरिरहेको पेसा, बाबुबाजेले गरिरहेको पेसालाई नयाँ प्रविधि जोडेर नयाँ ढङ्गले गर्नु सक्यो भने यहीँ नै राम्रो आम्दानी गर्नु सकिन्छ र अरूलाई पनि केही प्रेरणा दिन सकिन्छ भन्ने सोचले म चाहिँ यो पेसामा लागेको। र मैले 2078 सालदेखि चाहिँ पशुपालन सुरु गरेको र सुरुवातमा मैले दुईवटा भैँसीबाट सुरुवाती गरेको थिएँ र त्यतिखेर चाहिँ मैले गाउँघरमै होम डेलिभरी गरेर सामान्य प्याकेजिङ गरेर होम डेलिभरी गर्ने गरेको थिएँ र गर्दै त्यो अहिले पनि गर्दैछु त्यही नै। तर पनि अब बिस्तारै गर्दै गर्दाखेरि चाहिँ मलाई अलि हौसला आयो। गाउँमा अलि दुधको डिमान्ड पनि बढ्दै गयो, भैँसीको दुध चाहिँ बढी गाउँमा बिक्री हुने, अनि त्यस कारणले गर्दा अब त्यतिले मात्रै नपुगेर अब मैले अलि पशुलाई चाहिँ बढाउनु पर्छ, यतिले हुँदैन, म यसैमा चाहिँ अब वृद्धि गर्दै जानुपर्छ भन्ने सोचले गर्दा मैले गाई पनि थप गरेँ बिस्तारै। र हाल मैले दुईबाट सुरु गरेको अहिले 16वटा पशु चाहिँ के अरे भएको छ, जम्मा भएको छ भन्नाले अब मेरो अहिले पशुधन भएको छ। र त्यति बेला हामीलाई चाहिँ आर्थिक चुनौती थियो, त्यसको लागि पनि यो पशु पालन गरिसकेपछि मैले आर्थिक समस्या पनि अहिले समाधान गर्न सकेँ त्यसैबाट नै। र मेरो पारिवारिक र सामाजिक समस्याहरू पनि थियो। अब यस्तो पढेको मान्छेले यस्तो गाई पालेर गोबर सोरेर बस्दा कस्तो नसुहाएको, तपाईँहरू त जागिर खाए हुन्छ नि त, हस्पिटलमा जागिर गर्ने मान्छेले यस्तो काम गर्ने हो र भनेर भन्नुहुन्थ्यो छरछिमेकमा, समाजमा। तर अहिले चाहिँ म त्यसैमा नै निरन्तर लागिरहेको र अहिले म यो अवस्थामा सफल भएको देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ होइन, काम चाहिँ जस्तो गरे पनि केही हुँदैन, आफ्नै देशमा स्वदेशमै बसेर केही गर्नुपर्छ, केही गर्नुपर्दो रहेछ, गऱ्यो भने हुँदो रहेछ भन्ने चाहिँ सबै अलिकति सोचमा बदल्न सकेको छु जस्तो लाग्छ मलाई। र जब म यो वृद्धिमुखी कार्यक्रममा सहभागी हुन पाएँ, यसबाट चाहिँ मलाई चाहिँ के फाइदा भयो भनेपछि अब नयाँ नयाँ प्रविधिहरूको पनि हामीले के अरे प्रयोग गर्नुपर्दो रहेछ। अनि व्यवसाय मात्रै गरेर हुँदैन, बजारीकरण, बजारको अवस्था कस्तो छ, अनि ग्राहकहरू कस्तो छ, कस्तो डिमान्ड छ अनि भनेर पनि हामीले निहाल्नु पर्दो रहेछ, त्यसको बारेमा जानकारी लिनुपर्ने रहेछ भन्ने कुराहरू थाहा भयो। र यस कार्यक्रममा सहभागी भइसकेपछि उपकरणहरूको जस्तै अहिले अनुदानको कार्यक्रम छ, अनुदानको सहयोग कार्यक्रमले आधा पूरक अनुदानको कार्यक्रमले पनि हामीहरूलाई धेरै नै सहज भएको छ। त्यस कारणले गर्दा हामी भन्नाले कृषिमा चाहिँ आवश्यक पर्ने सामानहरू जस्तै औजारहरू, चाप कटर, ग्रास कटर मैले सबै नै खरिद गरिसकेको छु। त्यसले गर्दाखेरि हामीलाई अलिक काम गर्न सहज पनि भएको छ, समयको बचत भएको छ। एक त कृषिमा चाहिँ अलि काम गर्ने मान्छे कामदारको अभाव हुन्छ, त्यस कारणले गर्दा चाहिँ हामीले उपकरणमा नै जोड दियो भने चाहिँ अब हाम्रो कस्ट पनि कम, लागत पनि कम लाग्ने भयो र उत्पादनमा चाहिँ वृद्धि हुने भयो। त्यस कारणले गर्दाखेरि अहिले पछिको चाहिँ हाम्रो पूरक अनुदान लागतमा चाहिँ मैले मिल्किङ मेसिनको खरिद गरेको छु। त्यसले गर्दा हामीलाई झन् धेरै नै सहयोग भएको छ। अब हामीले एउटा गाई दुहुनलाई एकजनालाई अब 20 मिनट जति लाग्थ्यो, 15 देखि 20 मिनट भनेपछि मेसिन लगाउँदाखेरि एउटा गाई दुहुँदाखेरि हामीले 5 मिनटमै सकाउँछौँ र 5-6वटा गाई दुहुनलाई त हामीले आधी घन्टामा सकिहाल्छौँ र अन्य काम गर्न त्यसको ठाउँमा चाहिँ हामीले अन्य कामहरू गर्न पनि सक्छौँ। र त्यही कारणले चाहिँ हामीलाई चाहिँ यो वृद्धिमुखी कार्यक्रमले चाहिँ धेरै कुराहरू सिक्नु अवसर पाएको छ। अबको मेरो लक्ष्य भनेको हाल मैले 50देखि 60को हाराहारीमा दैनिक दुध उत्पादन गरिरहेको छु र 50% मैले गाउँघरमै मेरो स्थानीय बजारमा नै खपत गरिरहेको छु, होम डेलिभरी गर्ने र अनि आधा चाहिँ 50% चाहिँ हाम्रो सहकारीमा जान्छ। र यस्तै हो मिल्क होलिडे हुन्छ के हुन्छ त्यस्तोको लागि चाहिँ मैले भनेर अब आगामी दिनहरूमा चाहिँ दुधलाई प्रशोधन गरेर बिस्तारै अहिले पनि गर्दैछु, दही र घिउ बनाएर स्थानीय बजारहरूमा बिक्री भइरहेको नै छ अलिअलि हल्का भन्नाले सुरुवाती छ अहिले। र पछि चाहिँ यो हाम्रो दुधको डिमान्ड चाहिँ परिमाण चाहिँ मैले अब 60देखि 100 बनाउने लक्ष्य छ। त्यसमा चाहिँ त्यस्तो केही चुनौती आयो भने चाहिँ आफैले नै त्यो चुनौतीलाई चाहिँ सामना गर्न सक्ने छु भन्ने एउटा विश्वास लागेको छ। र दुधबाट चाहिँ दुधलाई प्रशोधन गरेर घिउ, अब पनिर अनि दही, अब बिस्तारै मही चाहिँ हाम्रो गाउँघरमा चाहिँ यत्तिकै गाउँघर छिमेकीहरूमा त्यत्तिकै बाँड्ने चलन छ। पैसा तिरेर चाहिँ अलि अलि अहिले असहज छ, अहिले पैसा लिनलाई चाहिँ दहीसम्म चाहिँ खरिदेर खानुहुन्छ, मही भनेको त्यो मही चाहिँ पैसा तिर्ने होइन भन्ने त्यो सोच छ। बिस्तारै बिस्तारै गएपछि त्यो सोच पनि बदलिला र त्यसले गर्दाखेरि पनि हामीहरूलाई अस्तिको हाम्रो यो जुन बजारीकरणको कार्यक्रम भयो, हाम्रो प्रदर्शनी मेला, त्यसले गर्दाखेरि पनि हाम्रो दुधको प्रवर्धनमा चाहिँ अलिकति सहयोग पुगेको हो कि जस्तो लागेको छ मलाई चाहिँ।
सर्वप्रथम मेरो यो यस लगानी प्रस्तुत कार्यक्रममा सर्वप्रथम म यो सुरुमा विदेश गएको थिएँ। विदेशमा त्यति राम्रो भएन। विदेशबाट एउटा देश होइन दुईवटा देश गएँ, एकचोटि भएन, दुईचोटि गर्दा पनि विदेश नराम्रो भइसकेपछि नेपालमा आएर केही गर्नुपर्छ भन्ने एउटा मनमा आयो। त्यसपछि मैले कुखुरा पालनतिर अलिकति ध्यान दिएँ र 200बाट स्टार्टिङ गरेँ। 200बाट पाल्दै पाल्दै अहिले मैले हाल पनि खोरमा 2500 कुखुरा छ, 5000 पाल्ने मेरो लक्ष्य हो। कुखुरा पाल्दै जाँदाखेरि त्यहाँ विभिन्न बाधा अडचनहरू आए, कहिले बर्ड फ्लू आयो, कहिले अब नेपालमा नाकाबन्दी भयो, कहिले चाहिँ अब महामारी नै आयो, कोरोना आयो। यसले व्यवसायलाई धेरै नै असर गर्यो। असर गरे पनि निरन्तरता मैले गरि नै रहेँ र गरिरहँदाखेरि अब त्यसमा बजारको विषयमा अलिकति समस्या भयो, त्यसलाई पनि मेन्टेनेन्स गरियो। पैसा आर्थिकको विषयमा समस्या आयो, त्यसलाई पनि संस्थाबाट हर कोहीबाट होइन ऋण धन यताउता गरेर चलाएँ। र अहिले मेरो चाहिँ खोरमा लगभग 30 लाख जति लगानी छ। वार्षिक लगभग मैले 8 लाखदेखि 10 लाख इन्कम गर्छु। दुईजना कामदार पनि राखेको छु, ती कामदारलाई महिनाको 15,000को दरले दिएछु। र मेरो घर परिवार यताउता त्यही कुखुराकै फर्मबाट राम्रो किसिमबाट चलिरहेको छ।
सबैजनालाई र यहाँ उपस्थिति हुने सबैजनालाई मेरो नमस्कार। म सिजन सर्टिङ सुटिङको प्रोपाइटर सिर्जना परियार र मैले उद्यम गरेको त कति 70 सालदेखि हो होइन। मैले पहिला त 30,000बाट सुरुवात गरेको थिएँ र पछि हामी दुईजनाले काम गर्थ्यौँ होइन। एउटा मेसिन थियो, दुईजनाले काम गर्थ्यौँ। काम गर्दाको सिलसिलामा हामीले के अरे सहकारीबाट 30,000 लोन निकालेर हामीले मेसिन थपेर अलिकति कपडा पनि थपेर अब बस्नेका जति जति हुनुहुन्छ आफ्नो के अरे जति हुनुहुन्छ आफ्नो उसहरूलाई के अरे जति आफ्नो उसहरूलाई के अरे सहज हुन्छ भन्ने तरिकाले हामीले नर्मल कपडाहरू राख्यौँ होइन। नर्मल कपडा राख्दा राख्दै पनि अनि स्कुलको ड्रेसहरू सरहरूले स्कुलको ड्रेस राख्नु न यहीँ सजिलो हुन्छ भनेर भन्नुभयो। अनि स्कुलको ड्रेसहरू पनि राख्न थाल्यौँ। अनि त्यही लगातै गर्दा गर्दै के अरे लगातै गर्दा गर्दै हामीले फेरि होइन यहीँ मात्रै किन गर्ने र अब हामी गिरबाटीमा पनि एउटा सानो पसल गरौँ न भन्ने सोच राख्यौँ दुईजनाले। अनि त्यो सोच गर्दा गर्दै त्यो पसल पनि हामीले 2000 66 सालमा उद्यम राख्यौँ। राख्दाखेरि राम्रै थियो, राम्रै चलिरहेको थियो होइन। अब त्यो अब समयको सिलसिलाले समयको उसले गर्दाखेरि कोरोना आयो, कोरोनाले गर्दाखेरि अलिकति डाउन भयो होइन। त्यसमा पनि हामीले हार खाएनौँ, अब होइन गर्नुपर्छ, अब अलिकति लगानी डुबेर पनि के भएर हामीले अब सिप त सिकेका छौँ नि, सिप सिके अनुसार हामीले गर्नुपर्छ भन्ने सोचमै अब हामीले फेरि अब त्यो खास त हामीले राखेको थियौँ गार्मेन्टतिरको काम गर्नु भनेर राखेको थियौँ, तर पनि त्यो गार्मेन्टमा हामी सफल भएनौँ। फेरि हामी आयौँ त्यही पहिलाकै सर्टिङ सुटिङ टेलरिङ सेन्टरमै फर्क्यौँ कि हामी पहिला फेरि त्यसमै फर्क्यौँ। त्यसमा लगानी डुब्यो। अब निरन्तर गर्दा गर्दै अलिकति लगानी पनि निकाल्यौँ होइन। त्यसबाट अब गाह्रो त हुन्छ काम गर्दै जाँदाखेरि, अब के अरे गाह्रो हुन्छ, गाह्रो भए पनि अब हामीले अहिले पहिला कति तिनजना थियौँ काम गर्ने होइन। काम गर्दा अहिले हामीले पाँचजना, हामी सुद्धा के अरे घर परिवार सुद्धा पाँचजनाले काम गर्छौँ त्यहाँ उद्यममा। र हाम्रो लगानी थियो पहिला त जम्मा 30,000 होइन, 30,000मा सुरुवात गर्दाखेरि अहिले लगानी पुगेको छ 6.5, स्थिर पुँजी चाहिँ 6.5 लाख र लगानी चाहिँ 7-8 लाख जति पुगेको छ। त्यसमा नि अझै मैले त्यसमा अब यो मैले उद्यमशील तालिममा हिँडेपछि मैले होइन यति मात्रै गर्न नहुने रहेछ, अलि यसमा अझै सुधार गर्नुपर्ने रहेछ भन्ने मेरो सोच आयो होइन। त्यसमा सोच आएर अहिले मैले हजुरहरूले पनि सहयोग गर्नुभयो, त्यसमा पनि हजुरहरूलाई धन्यवाद। त्यसमा हामीले अब मैले बुटिक गर्ने सोच राखेको छु होइन। त्यसमा काम गर्दैछौँ, त्यो काम गर्दैको सिलसिलामा सफल होला भन्ने मलाई पनि एकदम विश्वास लागेको छ र लागेको छ। ल अब हामीले अबको सोचमा अहिले 5जना छौँ भने, कामदार 5जना बसेका छौँ भने हामी त्यसमा अझै 8जना, 8देखि 10जनासम्म पुर्याउने हामीले सोच गरेका छौँ।
सर्वप्रथम सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरू, साथै निर्णायक मण्डल, उद्यमी सहयात्रीहरू र सञ्चारकर्मी मित्र र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमन तथा अभिवादन प्रकट गर्न चाहन्छु। BN beauty parlour and training सेन्टरको सञ्चालिका म वन्दना आले। सामान्य परिवारमा जन्मे हुर्केँ र बाबा मम्मीको दुःख देख्दाखेरि चाहिँ सानैदेखि के गर्छु भन्ने सोच लाग्थ्यो। त्यसपछि चाहिँ मैले कपडा र पार्लरसँगै राखेको थिएँ। 5 लाख लगानी, करिब 5 लाख लगानीमा कपडा र कस्मेटिक अनि पार्लर सँगै खोलेको थियो। त्यसपछि चाहिँ सँगै खोल्दाखेरि के भयो भने म त्यसमा लगानीमा फसेँ। अनि लगानीमा फसेपछि चाहिँ मैले अब धेरै चुनौतीहरू आयो त्यसमा, तर मैले हार मानिनँ र फेरि त्यसलाई चाहिँ फेरि पुनः निरन्तरता दिनको लागि चाहिँ मैले फेरि अब घरमा थाहा नपाएर र कुनै चाहिँ थाहा पाएर ऋण लिएर फेरि मैले चाहिँ कपडालाई अब चाहिँ मैले कपडालाई राख्दिनँ, म चाहिँ पार्लर र अनि कस्मेटिकलाई निरन्तरता दिन्छु भनेर चाहिँ मैले फेरि त्यो निर्णय लिएँ र त्यसपछि चाहिँ व्यवसायलाई फेरि निरन्तरता दिएँ, सुरु गरेँ। अनि त्यसपछि मेरो अहिले हाल हामीले सञ्चालनमा ल्याएको चाहिँ अब हाम्रो उत्पादन भनेको ब्युटी पार्लर सम्बन्धी सम्पूर्ण सेवा अनि त्यसपछि फेरि ब्युटी पार्लर सम्बन्धी नै तालिम प्रदान गरेका छौँ। त्यसपछि चाहिँ अब अहिले चाहिँ पहिलाको भन्दा व्यवसाय अहिले धेरै राम्रो भएको छ र अहिले व्यवसाय विस्तार हुँदैछ। अनि अब मेरो भावी योजना भनेको अझै व्यवसायलाई अझै पनि विस्तार बढाउने, त्यसपछि गुणस्तरीय सेवा प्रदान गर्नु र धेरै ब्रान्च खोल्ने भनौँ, अब धेरै भन्दा नि ब्रान्च खोल्ने, यसको ब्रान्च खोलेर अनि स्पेसली चाहिँ जेन्ट्स हेयर कटलाई पनि मैले सँगसँगै लान सक्छु भन्ने मेरो योजना छ। र यसमध्ये चाहिँ अब मैले चाहिँ अहिलेको उसमा चाहिँ फेरि पनि मैले अब नयाँ प्रविधिहरू खरिद गरेर अनि नयाँ प्रविधि खरिद गरेर सेवालाई विस्तार बढाउने अनि धेरै सेवा प्रदान गरेर सेवा के अरे सिर्जना मतलब उद्यमशीलता सिर्जना गर्ने मेरो सोच छ। उद्यमशीलता सिर्जना गरेर अनि त्यसपछि अब एउटा उद्यम व्यवसाय गर्नको लागि, एउटा उद्यम सञ्चालन गर्नको लागि चाहिँ हामीलाई एउटा उद्यम सोच अनि त्यसपछि उद्यम सोच, बजारको ज्ञान, वित्तीय ज्ञान अनि योजना हुनुपर्ने रहेछ भनेर म यो जिप कार्यक्रममा आबद्ध भएपछि थाहा भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले जुन योजना अनुसार म हिँडेको छु त्यो योजनाबद्ध ढङ्गले गर्दाखेरि चाहिँ हामी सफल भएन सक्दो रहेछ भन्ने मलाई यो उद्यम यो कार्यक्रम जिप कार्यक्रमबाट मलाई त्यो ज्ञान प्राप्त भयो।
उपस्थित सम्पूर्णमा नमस्कार। म सागर गाहा मगर शेरबहादुर, झरनाखोला सामुदायिक मगर होमस्टे, हुप्सेकोट 4 झरनाखोला। आजको यस वृद्धिमुखी उद्यमशीलता र रोजगारी प्रवर्धन जीप कार्यक्रम लगानी प्रस्तुति कार्यक्रमका के अरे निर्णायक मण्डलज्यूहरू, दायित्व संस्थाका सर, कार्यक्रम सञ्चालक र मेरा प्यारा उद्यमी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू र पत्रकार मित्रहरूमा मेरो हार्दिक अभिवादन तथा नमस्कार टक्र्याउन चाहन्छु। म आफूलाई एउटा ग्रामीण पर्यटन व्यवसाय भन्न चाहन्छु र म चाहिँ नि एउटा सामान्य परिवारमा जन्मेको मान्छे र आर्थिक अभावले गर्दाखेरि मैले आफ्नो औपचारिक शिक्षालाई अगाडि बढाउन पनि सकिनँ। जम्मा निमावि तह मात्रै मैले आफ्नो औपचारिक शिक्षा चाहिँ नि हासिल गरेँ। यद्यपि मैले कक्षा 5 को सर्टिफिकेटले नेपाल आर्मीमा भर्ती भएर 3 वर्षसम्म काम गरेँ। तथापि त्यतिखेर यो माओवादी द्वन्द्वकालको कारणले गर्दाखेरि त्यतिखेर पारिवारिक दबाब अथवा मेरो के अरे पारिवारिक भन्दा पनि मेरो के अरे माइती पक्षबाट अथवा मेरो ससुरालीले गर्दाखेरि मलाई त्यो जागिर छुटाउन बाध्य गराउनु भयो। त्यो जागिर छुट्याइसकेपछि म अब मेरो विकल्प के त भन्ने भयो होइन। अब मेरो पढाइ थिएन जागिर खानालाई, त्यस कारणले गर्दाखेरि मैले वैदेशिक रोजगारीलाई अँगाल्न पुगेँ र म 3 वर्ष मलेसियामा बसेर जागिर वैदेशिक रोजगारी गरेर नेपाल फर्केँ। नेपाल आइसकेपछि फेरि मैले अब के गर्नुपर्छ भन्ने हिसाबले मैले काउसतीमा एउटा मिठाई पसल खोलेँ। यहाँ बुद्धि सर हुनुहुन्छ, उहाँले सायद थाहा छ यो कुरा। 3 वर्ष मैले मिठाई पसल चलाइसकेपछि त्यहाँ चाहिँ नि मैले भनेअनुसार मैले उपलब्धि हासिल गर्न सकेन। त्यसपछि म फेरि म वैदेशिक रोजगारीलाई नै फेरि अगाल्न पुगेँ र 5 वर्ष म चाहिँ नि मलेसियामै बसेर फेरि काम गरेँ। र त्यो 5 वर्ष प्लस 3 वर्ष गरेर 8 वर्ष वैदेशिक रोजगारीमा बस्दाखेरि मैले त्यहाँको आफ्नो भोगाई र अनुभवले मलाई के सिकायो भने त्यो देशमा, यो विकसित देशमा त्यहाँ उद्योग कारखानाहरू त छँदैछ, यद्यपि त्यहाँ चाहिँ नि त्यहाँको आर्थिक उसलाई चाहिँ नि तपाईँको पर्यटनले पनि एक हिसाबले त्यहाँको आन्तरिक तथा बाह्य पर्यटकले चाहिँ नि त्यहाँको चाहिँ नि आर्थिक उसमा चाहिँ ठुलो टेवा पुर्याइरहेको छ भन्ने मलाई लाग्यो। र त्यहाँ चाहिँ तपाईँको आर्टिफिसियल पार्कहरू निर्माण गरेर त्यहाँ चाहिँ नि मानवीय आम्दानी लिइराखेको छ भने हाम्रो नेपालमा त प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा विभिन्न किसिमको के अरे सम्पदाहरूले भरिपूर्ण छ। त्यसलाई हामीले पनि त्यसलाई चाहिँ नि त्यसलाई संरक्षण गर्दै, त्यसको सम्वर्धन गर्दै हामीले के गर्न सक्यौँ भने त्यहाँ पनि हामीले चाहिँ नि हामी जस्तो युवाहरूले होइन के अरे एउटा चाहिँ नि रोजगारीको सिर्जना गर्न सकिन्छ। प्लस त्यहाँ चाहिँ के अरे हामी युवा अरूको देशमा दुःख गरेर अरूको उसमा चाहिँ नि पसिना आफ्नो श्रम बेच्नुभन्दा आफ्नै देशमा बसेर केही गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ फेरि नेपाल फर्केर र मैले त्यतिखेरै नै मैले आफ्नो गाउँको एउटा झरनालाई चाहिँ माइन्ड सेट गरेको थिएँ। त्यो झरनालाई चाहिँ मैले चाहिँ एउटा चाहिँ पर्यटकीय रूपमा चाहिँ त्यहाँ विकास गर्छु भन्ने हिसाबले आएँ र घरमा त आएँ, मसँग आर्थिक पैसा थिएन होइन। र मैले जिरो लेभलबाटै त्यहाँको समुदायलाई र समूहहरू जस्तै विभिन्न के अरे कृषि महिला कृषि समूहहरू गठन गरेर मैले चाहिँ त्यो झरनाको चाहिँ कन्सेप्टहरू सुनाएँ। ल यसलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ, यसमा चाहिँ हामीले चाहिँ लगानी गर्नुपर्छ। र लगानी भन्दा पनि हामी आर्थिक रूपमा हामीसँग केही छैन, तर हामीले केही आफ्नै सकेको श्रमदान गरेर चाहिँ यसको सम्वर्धन गरौँ, प्रवर्धन गरौँ भनेर लगाइसकेपछि त्यहाँ चाहिँ केही चाहिँ नि उपलब्धि भयो र बिस्तारै त्यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ आउने, अवगमन हुने अथवा अवलोकन गर्ने भइरह्यो। त्यो हुँदै गर्दाखेरि मैले फेरि त्यहाँको चाहिँ नि समुदायलाई एउटा चाहिँ नि आफ्नो आय आर्जनसँग पनि जोड्नुपर्छ भन्ने हिसाबले त्यहाँ चाहिँ मैले 2077 साल 12 महिना 18 गते चाहिँ नि यही गाउँपालिकामा झरना खोला सामुदायिक मगर होमस्टे दर्ता गरेर चाहिँ नि एउटा चाहिँ नि त्यहाँको चाहिँ नि महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा चाहिँ परम्परागत खेतीबाट चाहिँ एउटा व्यावसायिकमा जानुपर्छ। म मात्रै होइन कि त्यहाँको सिङ्गो समुदाय चाहिँ एउटा चाहिँ रोजगारीको चाहिँ सिर्जना गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ त्यसरी काम गरेँ। र काम गर्दै गर्दाखेरि धेरै चुनौतीहरू थियो म माथि, किनकि त्यहाँको आर्थिक रूपले कमजोर अथवा शैक्षिक रूपले पनि एकदम के अरे कमजोरी नै मगर समुदायमा त्यसमा पनि होइन, कला र सांस्कृतिक रूपमा चाहिँ धनी छ तपाईँ, तर शैक्षिक रूपमा चाहिँ नि हामी चाहिँ नि के अरे कमजोर भएको कारणले उहाँहरूलाई चाहिँ नि मलाई चाहिँ नि सम्झाउनलाई टाइम लाग्यो। तथापि मैले चाहिँ तिनीहरूलाई हामीले धेरै खर्च गर्नु पर्दैन, हामीले चाहिँ आफ्नो के अरे आफ्नो कोठा जे जस्तो छ त्यसैलाई चाहिँ हामीले चाहिँ सदुपयोग गरेर आफै बसेको घरलाई चाहिँ एउटा चाहिँ नि पाहुनाहरूको लागि एउटा बेड बिस्तारको लागि चाहिँ तयार गरेर हामी चाहिँ यसरी सञ्चालन गरौँ भनेर मैले 5 घरबाट सुरुवात गरेको, अहिले चाहिँ नि 10 घरमा पुगेका छौँ। र अहिले चाहिँ नि पहिलाभन्दा धेरै के अरे त्यहाँको आन्तरिक तथा बाह्य पर्यटकहरू पनि अलिकता के अरे आउने जाने क्रम जारी छ र आउने पाहुनाहरू पनि बढिराखेको छ। अहिले चाहिँ त्यहाँको चाहिँ उत्पादनलाई चाहिँ मैले बढी के अरे प्रायोरिटी दिइरहेको छ। त्यहाँको रैथाने, विशेष गरी रैथाने बालीलाई उत्पादन गरेर प्रवर्धन गरेर त्यहाँ आउने पाहुनाहरूलाई चाहिँ नि अर्ग्यानिक के अरे एउटा मौलिक हाम्रो चाहिँ नि मगर समुदायको चाहिँ नि संस्कार संस्कृति प्लस त्यहाँ चाहिँ मौलिक खानाहरू खुवाएर चाहिँ पाहुनाहरूलाई चाहिँ एउटा चाहिँ ल्याउने भित्राउने कोसिस गरेका छौँ। मैले अब समग्र रूपमा चाहिँ नि मैले त्यहाँ चाहिँ नि आफ्नो भन्दा पनि समुदायको रूपमा चाहिँ नि मैले काम गरिरहेको छ। त्यसले गर्दाखेरि म मात्रै होइन, समुदायलाई पनि माथि लिएर जानुपर्छ भन्ने हिसाबले मैले व्यक्तिगत रूपमा भन्दा त्यहाँ चाहिँ एउटा राज्यकै सम्पत्तिको रूपमा चाहिँ नि मैले धेरै कुराहरू जोडिसकेको छ। विभिन्न सङ्घ संस्था प्लस चाहिँ गैर सरकारी संस्थाहरूले पनि हामीलाई सहयोग गरेर आएको छ, व्यक्तिगत रूपमा पनि सहयोग गरेर आएको छ। भन्दै मेरो भावी योजना भनेको आगामी दिनमा चाहिँ नि त्यो त्यहाँका सम्पूर्ण के अरे गाउँवासीलाई नै चाहिँ एउटा के अरे होमस्टेको उस रूपमा चाहिँ नि के अरे परिचालन गरेर त्यहाँ चाहिँ नि के अरे रोजगारीको सिर्जना गर्ने भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार। सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय यस पृथ्वीको उद्यमशीलता रोजगारी प्रतिभा कार्यक्रममा निर्णायक मण्डलमा बस्नुभएका सम्पूर्ण निर्णायक मण्डलज्यूहरूमा मेरो हार्दिक नमस्कार। यसै गरी यो सञ्चालकज्यू, यहाँ विद्यार्थी भाइ बहिना, यो हुप्सेकोट गाउँपालिकाका सम्पूर्ण स्टाफहरू, सहभागी प्रतिस्पर्धी 10 उद्यमशीलताहरू र साथै अन्य आगन्तुक इष्टमित्रहरू सबैमा मेरो हार्दिक नमन गर्न चाहन्छु। भित्रबाटिका कृषि फर्म व्यवस्थापकको तर्फबाट स्वीकार्नुहोला। हामी भित्रबाटिका कृषि फर्म हुनुभन्दा अगाडि पनि हामी कृषि व्यवसाय सञ्चालन गर्ने गर्थ्यौँ। 2052 सालदेखि हामी धोबादी गाविस वडा नम्बर 7 मा सर्वप्रथम केरा खेती काउसतीमा भन्दा पहिला हामी सुरु गर्थ्यौँ। त्यो 67 सालसम्म हामी केरा खेती गऱ्यौँ। त्यति बेला हाम्रो फर्म दर्ता थिएन र त्यो केरा खेतीलाई अलि विषादीको प्रयोग हुने र बजारमा प्रतिस्पर्धा गर्नलाई बजार अहिले जस्तो काउसती ठुलो नभएकोले केही क्षण हामी केरा व्यवसायलाई हामी रोक्यौँ। र तत्पश्चात 2070 साल वैशाख 27 गते मित्रबाटेका कृषि फर्मको नाम जो हामी घरेलु कार्यालय परासेवा गरेर दर्ता गऱ्यौँ र त्यो अवस्थामा त्यसको सञ्चालक म थिएँ र म त्यति बेला शिक्षण पेसा पनि गर्थेँ। शिक्षण पेसामा रहने मान्छेले दोहोरो भूमिका निर्वाह गर्न तालुका निकायको अनुमति लिनुपर्ने रहेछ। मैले त्यो अनुमति प्राप्त गर्नको लागि सकिनँ। किन सकिनँ भने त्यत्कालीन अवस्थामा मैले निवेदन दिएँ, मलाई अनुमति दिन, विभागीय अनुमति दिनलाई फर्स्ट क्लासको हाकिम हुनुपर्ने रहेछ। त्यहाँ सेकेन्ड क्लास हाकिम भएको हुनाले मैले त्यो चिजलाई म्याडमको नाममा नामसारी गरेर म्याडमलाई सञ्चालक गराएर मैले व्यवस्थापनको भूमिका निर्वाह गरेको यसको कारण यही बताएँ। र 2070 सालमा हाम्रो जब फर्म दर्ता भयो, सुरुको अवस्थामा मानव शरीरलाई चाहिने 240 तत्त्व पूर्ण रूपमा प्राप्त हुने घिउकुमारी अरे भनेर हामी घिउकुमारीबाट सुरु गऱ्यौँ। र यो सुगर भएकोले खान हुने चिनी बिरुवा भनेर दुईवटा किसिमको तरिकाले मैले सुरुवात गरेको थिएँ। एकातिर मेरो जागिर थियो, एकातिर फर्म थियो। दुईपट्टि हात हाल्दा तत्कालीन अवस्थामा बजारको राम्रो सम्पर्क नभएको र जसले पाम एग्रोटेकबाट हामी सम्झौता गरेको थियौँ त्यो सञ्चालकलाई ठगीको केस लाग्यो र उहाँ कारागार जानुभयो र हामी बाहिर बेच्न नसक्ने अवस्था भएपछि तत्कालीन अवस्थामा हाम्रो फर्मले 6 लाख घाटा बेहोर्नु पर्यो। त्यस पश्चात एकछिन हामी सुस्तायौँ। 72 देखि 75 सालसम्म हामी निधायौँ, केही गर्न सकिएला जस्तो नलाएर अलि अप्ठ्यारो परेको थियो र जग्गा बाँझो रहेपछि 2076 सालमा म आफू जागिरबाट निवृत्त भएँ र त्यो आएको पैसाले नयाँ प्रविधि, सिँचाइ थोपा, पोखरी निर्माण र र्यानगन सहितको एउटा प्रविधि भित्राएर हाम्रो ठाउँमा सिँचाइको अवस्था थिएन, बोरिङ अस्तव्यस्त भएको रहेछ। त्यस्तो अवस्थामा आकाशको पानीबाट पोखरीमा पानी जम्मा गरी थोपा सिँचाइ र र्यानगनको सिँचाइ मार्फत तरकारी खेती 76बाट सुरु गरियो। तत्कालीन अवस्थामा त्यहाँ बोरिङ थियो, तर बोरिङ बिग्रेको रहेछ र धेरै साथीहरूलाई त्यो बोरिङ सञ्चालन गर्ने परामर्श गर्दा उहाँहरूले यो बोरिङ चल्दैन, उख्लेर फालिदिए हुन्छ भन्ने सल्लाह दिनुभयो। तर म निरन्तर प्रयास गरेर तत्कालीन अवस्थामा 56,000 खर्च गरेर त्यो बोरिङ सञ्चालनमा आयो र अहिले त्यहाँबाट मैले मात्र होइन सयौँ किसानहरूले व्यावसायिक तरकारी खेती गर्नुहुन्छ। यसको लागि म आफूलाई खुसी महसुस गरेको छु। तर सुरुको अवस्थामा हाम्रो व्यवसाय फेरि पनि घाटामा गयो। 78 सालमा पनि हामी घाटामा गयौँ, 79 सालमा पनि हामी त्यस्तै किसिमले घाटामा जाने अवस्था आयो। र यसपछि हाम्रो यो आर्थिक स्रोतको कुरा के के छन्, हामी कसरी व्यवसाय सञ्चालन गऱ्यौँ अनि हाम्रो जग्गा लिजमा लिनुपर्ने थिएन, हाम्रो आफ्नै भूमि थियो, 3.5 बिघा जग्गा जो बाँझो रहेको थियो, त्यो बाँझो जमिनलाई व्यवसाय खेती गर्ने हाम्रो योजना थियो। हाम्रो आर्थिक स्रोतमा जग्गा हाम्रो आफ्नै भइहालेको भयो। म र छोरा बुहारीहरू पनि जागिरे हुने हुँदा हाम्रो आर्थिक स्रोत थियो। त्यसको साथसाथै कृषि विकास ब्याङ्कबाट लोन लिएर मैले पुनः उठ्ने प्रयास गरेँ र त्यो प्रयासको सँगसँगैमा वृद्धिमुखी कार्यक्रमको यो उद्यमशीलता आएर हामी पनि यो गाउँपालिकाबाट छनौट हुन सफल भयौँ। यसले हामीलाई धेरै कुराहरू सिकायो, जसले व्यावसायिक योजना बनाउन, त्यसपछि बजारको विश्लेषण, पारिवारिक सहयोगले काम कसरी सञ्चालन गर्न सकिन्छ, यी कुराहरू यो वृद्धिमुखी तालिमले हामीलाई दियो। यसले हाम्रो व्यवसायले फड्को मार्ने अवसर प्राप्त गर्यो। मैले बिउ वृद्धिको लागि तालिम लिएको थिएँ। एउटै खेतीबाट मात्रै हुन गाह्रो रहेछ भनेर त्यसलाई नवीनतम सोच अगाडि बढाउने प्रयास यो तालिमले हामीलाई दियो र त्यसपश्चात म हाम्रो संस्था बिउ उत्पादनको लागि अगाडि बढ्यो र जसले गर्दा हामी यो अहिले देखिएको यो पहेँलो काँक्रा छ, भक्तपुरे लोकल काँक्रा, जसको बिउ हामीले गण्डकी प्रदेशमै सबभन्दा बढी उत्पादन गर्न सफल भयौँ र त्यसमा राष्ट्रमै हामी बिउ बढी उत्पादन गर्न सफल भयौँ। त्यसको लागि यो कार्यक्रमलाई मैले धन्यवाद दिन चाहन्छु जसले हामीलाई ज्ञान प्रदान गर्यो। र यस पश्चात हामी घर परिवारमा पनि सञ्चालक म्याडम, व्यवस्थापक म, सुपरभाइजर छोरोलाई र त्यस पश्चात नातिहरूलाई अहिलेको नयाँ डिजिटल प्रविधिहरूको प्रयोग नाति प्रयोग गर्ने गरी हामी 3 पुस्ता 4 पुस्ता सँगै काम गर्ने यो वातावरण यसले दिएको छ। त्यसैले यसलाई म धन्यवाद दिन चाहन्छु। र अन्तमा हामी आर्थिक वर्ष यो अगाडिको वर्षमा सधैँको घाटा हुनेमा 1 करोड 25 लाखको हाम्रो बिक्री भएको थियो र खर्च कटाएर 6,64,750 रुपियाँ बचाउन सफल भएका छौँ। र अब अहिले हामी हाम्रो फर्मले 3टा कार्यक्रम सञ्चालन गर्छ। नम्बर 1 गाई पालन, भर्मी मल उत्पादन, तरकारी व्यवसाय, बिउ उत्पादन। र आगामी दिनमा हामी यसलाई निरन्तरताको साथसाथै भर्मी मललाई हाम्रो अब पहिलो प्राथमिकता राख्नेछौँ र एउटा किसान स्मार्ट कम्पनीसँग हामी एउटा साझेदारीमा सम्झौता गरेका थियौँ मोडल नम्बर 1, जसमा हाम्रो त्यहाँ 52 लाख लगानी छ र त्यसको सम्झौतामा यहाँ पेस गरेको छु। यसले हामीलाई 2 वर्षमा 1 करोड 4 लाख फिर्ता गर्ने गरी त्यो दिने कार्यक्रम हाम्रो छ। यसै गरी अब हामी मोडल नम्बर 2बाट पनि अब यो हुप्सेकोटमा विषादीको प्रयोग भनेर जब सूचना आयो त्यस पश्चात माटो सुधार गर्नुपर्छ, जैविक उत्पादन गर्नुपर्छ र यहाँ हामी अब किसान आफू बाँच्नुपर्छ र उत्पादन गर्नुपर्छ भन्ने यो मित्रवाटिका कृषि फर्मले राखेको छ। यही अनुसार अब हामी जैविक मल उत्पादनको लागि अगाडि बढ्ने अबको हाम्रो कार्यक्रम छ।
प्रमुख अतिथि, विशेष अतिथि र अतिथिगणहरू अनि के अरे मण्डल के निर्णायक मण्डल र विद्यार्थी भाइ बहिनीहरू अनि सुझाव मण्डल र मेरा उद्यमी सहयात्रीहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा हार्दिक नमन। र म अब मेरो उद्यमतिर सुरुवात मेरो उद्यम सुरुतिर जान्छु। म निम्न वर्गमा जन्मेर हुर्केको मान्छे, परिवारमा जन्मेर हुर्केको मान्छे, पहाड घर अरूको घरमा पढेको, बसेर पढेको, कक्षा 10 मात्रै पढाइ 2051 सालको एसएलसी हो। त्यसपछि म लाउरे हुन भनेर गोरखपुर 7 पटक गएँ, इन्डिया आर्मीमा भर्ती हुन भनेर 7 पटक गएँ, भरतपुर 2 पटक, बुटोल 1 पटक गरेर 10 पटक लाउरे हुन भनेर हिँडेको मान्छे लाउरे हुन सफल भएन। अनि के गरौँ के गरौँ भएर कहिले घर गरिबी स्थिति, घर चाहिँ कहिले अरूको काठ चिर्न हिँड्थ्यो, कहिले निमेक गरेर हिँड्थ्यो, कहिले हलो जोत्न हिँडेर घरको गुजारा टार्थ्यो। गर्दा गर्दा एक दिन बुवाले के भन्नुभयो भने, बाबु केही दिगो हुने गरी काम गर्नुपर्छ, नत्र भने यसरी त चल्दैन, साह्रै दुःख पाउँछ जिन्दगीमा भन्नुभयो। त्यसपछि मलाई झल्यास्स के याद आयो भने, म गोरखपुर आउने जाने क्रममा नौतुनादेखि मुनि र गोरखपुरदेखि माथि मधेसी भाइहरूले लत्रम्मै तरकारी खेती गरेको देखिन्थ्यो। मलाई झल्यास्सै त्यो याद आएर एक दिन बेलुका चाहिँ बुवा आमालाई राखेर म बुवा आमाकोमा म सल्लाह गरेँ, बुवा आमा म तरकारी खेती गर्न सिक्छु भनेर भन्दाखेरि बुवा आमाले कताबाट सुन्नु भएको थियो कुनि, हुँदैन बाबु, तरकारी खेती गऱ्यो भने त माटो बिग्रिन्छ गरे, हामीले पहाडमा दुःख गरेर कमाएर किन्न आएको जग्गा तैँले बिगार्छ भनेर दिनु भएन। र गर्दा गर्दा धेरै धेरै दिनपछि, धेरै महिनापछि कन्भिन्स गर्दा गर्दा मलाई 4 कट्ठा जग्गा जमिन छुट्याइदिनु भयो बुवा आमाले। मैले 2055 सालदेखि 4 कट्ठाबाट तरकारी खेती सुरु गरेँ। पहिलो वर्षमै मैले 10,510 रुपियाँ लगानी गरेर 4 कट्ठाबाट सुरु गरेर अहिले मेरो चाहिँ तरकारी आफ्नै जग्गा मैले 2 बिघा गराएको छु। तरकारी 1 बिघा अझै लिजमा छ, लिजमा लिएर गराएको छु। मैले त्यहाँदेखि तरकारी खेती गर्दै गर्दै गएर 2 बिघा 2 कट्ठा आफ्नै जग्गा गराएको छु। अनि दुईवटा तिनवटा घर बनाएँ। लगभग 4.5, अस्ति एउटा ब्याङ्कले मूल्याङ्कन गर्दा 4.5 करोड जति मूल्याङ्कन उठाउन मिल्छ दाइ भन्नुभएको थियो। अनि 2 बिघा जमिन र 2 बिघा 2 कट्ठा जमिन र उसको गर्दाखेरि 8-9 करोडको ऊ गरेको छु मैले। अनि गर्दाखेरि मैले तरकारी खेती गरेको 27 वर्ष भयो। मेरो बजार भनेको बुटोल, नारायणघाट, काठमाडौँ, पोखरा जान्छ। अनि बजारको एकदम सजिलै छ। मेरो 8% कमिसनले जान्छ। पुर्याइदिएपछि 8% बिक्रीको 8% व्यापारीले, अरू चाहिँ खातामा हालिदिन्छ। बजार राम्रो छ। अनि त्यसपछि अबको भावी योजना भनेको मेरो आफ्नै जग्गा 2 बिघादेखि 3 बिघा गराउने योजनामा छ। अनि त्यसपछि अङ्गुर खेती गत वर्षदेखि मैले अङ्गुर खेती थपेको छु। 5 कट्ठा अङ्गुर खेती गरेको छु। 5 कट्ठा अङ्गुर खेतीबाट 1 बिघा अङ्गुर खेती 3 वर्षभित्रमा 1 बिघा पुर्याउने छु। र मेरो उमा जडीबुटी पनि प्रशोधन अथवा बिक्री अथवा उत्पादन तिनटै थरी भइराखेको छ हजुर। तरकारीको लागि पनि, मान्छेको लागि पनि, तरकारीको लागि पनि जडीबुटी, जैविक जडीबुटीहरू बनाएको छौँ। अनि मान्छेको लागि पनि सर्वप्रथम सुगर, पाइल्स फिस्टुला, पत्थरी अनि यो पत्थरी र नाम झट्टै आउँदैन, सुगर, पत्थरी, पाइल्स, फिस्टुला, बाथ युरिक एसिड, बाथ युरिक एसिडको जडीबुटी मैले प्रशोधन गरेर बेच्ने गरेको छु। त्यसलाई प्याकेजिङ र लेबलिङ दर्ता गरेर प्याकेजिङ र लेबलिङ गर्ने उमा छु। अनि मेरो चाहिँ वार्षिक कारोबार चाहिँ 55 देखि 60 लाखको भइराखेको छ। अनि त्यसमा पनि 17-18 लाख रुपियाँ लगानी हुन्छ। अनि 35-37 लाख रुपियाँ चाहिँ प्रफिटमा देखिन्छ। अबको योजना चाहिँ त्यही 17 लाखमै लगानी कम गरेर उत्पादन बढी लिने लक्ष्य लिएको छु। त्यही 17 लाखमै 60 लाख आम्दानी गर्ने योजना राखेको छु। अनि मेरोमा सुरुमा अन्धाधुन्दा विषादी प्रयोग गरिन्थ्यो, केही नजान्दाखेरि। अहिले तालिमहरू लिएर अहिले मेरो 90% विषादी घटाएको छ मेरो फर्ममा। अनि त्यो 90%बाट पनि जिरो गराउनलाई मैले जैविक प्रविधिहरू सुरु गरेर मैले विषादी रहित तरकारी उत्पादन गर्ने लक्ष्य लिएको छु। त्यसमा पनि मेरो फर्ममा चाहिँ बाह्रै मास एक न एक आइटम उत्पादन, हजुरहरू जहिले आउँदाखेरि पनि एक न एक उत्पादन निस्किएकै हुन्छ। नवलपुर जिल्लाभरिमा पहिलो व्यक्ति रहेछ व्यवसाय रूपमा तरकारी उत्पादन गर्ने म रहेछु कि। सिजनल त सबैले गरेको, तर व्यवसाय रूपमा उत्पादनको उत्पादन कहिले नटुट्ने गरेको मेरो रहेछ कि। त्यस्तो उ गरेको छु। अनि स्थानीय तहसँग अनि सङ्घ संस्थासँग अनि ऊ गरेर एउटा सङ्कलन केन्द्र पनि स्थापना गरेको छु। त्यसको अध्यक्षता मैले गरिराखेको छु। अनि त्यसपछि बाली बिमा पनि भइरहन्छ हाम्रो। सालको 3 पटक बाली बिमा हुन्छ। कृषि विकास ब्याङ्क मार्फत छुट्टै सहकारी मार्फत उपसमिति गराएर त्यसको संयोजक म आफै संयोजकमा छु अहिले। र अब मेरो यति नै हो जस्तो लाग्छ।
हस्,
हस् त, यति नै हो जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद।
र एउटा लास्टमा मेरो के छ भने मलाई यही तरकारीले साथ दिएको भएर मेरो एउटा भनाइ, मैले पहिल्यैदेखि जब मैले कमाउन थालेँ त्यसपछि चाहिँ दुईवटा थियो, एउटा चाहिँ राखेको छ नि, एउटा मात्रै राखेको छ।
जागिर गरी खानु परे सरकारी, खेती गरी खानु परे तरकारी भन्ने एउटा भनाइ राखेको छु मैले।
कार्यक्रममा सहभागी उद्यमीहरूको सघन मूल्याङ्कन पश्चात थमन अर्गानिक एग्री फार्मका संचालक थमन बहादुर रजाली मगर सर्वोत्कृष्ट उद्यमी समेत घोषित हुनुभएको छ। उहाँले निर्णायक मण्डल एवं श्री सरस्वती संस्कृत तथा साधारण मावि र हुप्सेकोट प्राविधिक शिक्षालयका विद्यार्थीहरू समेतको मूल्याङ्कनकर्ताहरूबाट 20 पूर्णाङ्कमा 19 अङ्क प्राप्त गरी कुल अङ्क तालिकामा शीर्ष स्थान हासिल गर्न सफल हुनुभएको हो। उहाँसँगै मित्र बाटिका कृषि फार्मकी बाटुले तिवारीले पनि उत्कृष्ट अङ्क अर्थात 18.5 सहित कडा प्रतिस्पर्धामा रहनु भएको थियो। उद्यमीहरूको प्रस्तुतिको मूल्याङ्कनका लागि एक तटस्थ र विज्ञ जुरी प्यानलको गठन गरिएको थियो, जसमा हुप्सेकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत वेदहरि अधिकारी, कुमारी बैंकका शाखा प्रमुख अवधेश महतो, उद्योग संघका प्रतिनिधि पीताम्बर कोइराला, दायित्व संस्थाका वरिष्ठ प्रबन्धक सुलभ नेपाल र उद्योग तथा पर्यटन मन्त्रालयका प्रतिनिधि विक्रम सुवेदी रहनु भएको थियो। जुरीले उद्यमीहरूको नवप्रवर्तन, स्थानीय कच्चा पदार्थको प्रयोग, दिगोपना र रोजगारी सिर्जनाको क्षमताका आधारमा महत्वपूर्ण पृष्ठपोषण प्रदान गर्नुभएको थियो। त्यस्तै उद्यमीहरूको प्रस्तुतिपछि निर्णायक मण्डलले व्यवसायमा भएका विभिन्न पक्षहरूबारे प्रश्न राख्नु भएको थियो भने व्यवसाय सुधारका लागि सल्लाह प्रदान गर्ने उद्देश्यले गठित एक सुझाव मण्डलले उद्यमीहरूलाई उद्यम विकास एवं प्रवर्धनका लागि सुझाव दिनुभएको थियो। सुझाव मण्डलमा पालिकाको पशु विकास शाखा प्रमुख बुद्धिबहादुर देउजा, कृषि विकास शाखा प्रमुख ऋचा देवकोटा, रोजगार संयोजक तीर्थराज रेग्मी र सहकारीबाट विश्वनाथ पाण्डे रहनु भएको थियो।
र यो आजको समग्र कार्यक्रमको अध्यक्षता गरिदिनुको निमित्त हाम्रो दायित्व संस्थाबाट आउनुभएका हाम्रा प्रबन्धक सुलभ नेपाल सरलाई म हार्दिक अनुरोध गर्छु, मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरेर यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पूर्ण सिंह राणा मगर, हाम्रो हुप्सेकोट गाउँपालिकाका उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै हुप्सेकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी श्री वेदहरि अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हाम्रो मन्त्रालयको प्रतिनिधित्व गर्नुहुने एकीकृत सेवा कार्यालयका कार्यालय प्रमुख विक्रम सुवेदी सरलाई आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ हाम्रो सामु वडा नम्बर 3 का वडा हुनुहुन्छ श्री कृष्ण राणाजीलाई, यसरी विष्णु राणाजीलाई म अतिथिको आसन ग्रहण गर्न आग्रह गर्दछु। हाम्रो सामु अहिले हुप्सेकोट गाउँपालिकाको उपाध्यक्षज्यू पूर्णसिंह राणा मगरज्यू उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्छु। हजुरलाई हामीले यहाँ प्रमुख अतिथिको रूपमा चयन गरेका छौँ। अब अहिले पछि हजुर ढिलो भएको हुनाले हामीले यो प्रस्तुतिको कार्यक्रम अगाडि बढायौँ। औपचारिक कार्यक्रम पछि हुने यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुरले राम्रो प्रस्तुति पनि दिनुभयो। हजुरले पोल्ट्री फार्मको व्यवसाय गर्दै हुनुहुन्छ। एउटा मेरो जिज्ञासा, यो पोल्ट्री फार्म लगायत जुनसुकै व्यवसायमा यो महामारी, विभिन्न विपदका कारण क्षति पनि हुने र व्यवसायमा चाहिँ दीर्घकाल वा अल्पकालसम्म उठ्न गाह्रो हुने हुन्छ, जुनसुकै व्यवसाय। तपाईँले त्यस्तो कुनै ब्याकअप प्लान बनाउनु भएको छ? मैले मेरोमा महामारी भयो अथवा कुनै अवरोधहरू आए भने त्यसबाट मैले यो उपाय अपनाएँ भने म माथि उठ्न सक्छु, फेरि तङ्ग्रिन सक्छु भन्ने त्यस्तो कुनै ब्याकअप प्लान वा त्यस्तो कुनै सोच वा त्यस्तो कुनै दृष्टिकोण छ हजुरसँग?
होइन, व्यवसायमा त रिस्क लिनै पर्छ, सक्दो रिस्क लिने नै हो। तर पनि कहिले महामारी आयो मरिहाले पनि ब्याकअप बनाइबस्छ सर, फेरि पनि लगानी गर्न सक्ने, लगानी गरेर फेरि त्यसबाट मुनाफा लिन सक्ने त्यो ब्याकअप राखेको छ।
अनि हजुरको उत्पादन, यो उत्पादन सामग्रीहरू अथवा वस्तुको बजारीकरणको अवस्था कस्तो छ?
अब पहिला त समस्यै थियो, अब कटर कटर बेचिन्थ्यो, भन्नु पर्थ्यो, थोरै थोरै बिक्री हुन्थ्यो। अहिले त अब बनाउँदै जाँदाखेरि सप्लायरहरू चिनापर्ची भए, ल है मेरो कुखुरा रेडी भएछ भनेपछि अब पुस्तै परे दिनमा अब दाना पनि बेच्छु। मैले अरू किसानहरूमा पनि लगानी गरेको छु। अब त्यस्तै परे दिनमा एक गाडी कुखुरा।
तपाईँले आफ्नो उद्योगको लागि चाहिने
म आफू कुखुरा पनि पाल्छु होइन, 2500 कुखुरा म आफू पनि पाल्छु र त्यसको साथसाथै मलाई आफूलाई सस्तो पर्छ डाइरेक्ट गर्दाखेरि भनेर मैले चाहिँ डाइरेक्ट गर्न थालेँ। अब त्यसमा गर्दा गर्दै किसानहरूले मतिर आकर्षित भएर दाना मलाई पनि दिनुहोस्, चल्ला पनि दिनुहोस् भन्नुभयो, उहाँहरूलाई पनि दिन्छु। लगभग दिनमा एक गाडी कुखुरा मैले पठाउँछु।
हजुरले दाना, चल्ला लगायत औषधिहरू जुन भिटामिन लगायतका औषधिहरू
औषधि भिटामिनहरू
नेपालभित्रै बाट खरिद गर्नुहुन्छ, यो उत्पादन गर्नुहुन्छ कतिपय चिजहरू कि
होइन, खरिद गर्ने हो। खरिद गरेर अब किसानहरूलाई दिने
सप्लायर्सको रूपमा काम गर्नुहुन्छ?
गर्छु। म आफूलाई पनि भयो, सस्तो पर्ने भयो, चल्ला पनि सस्तो पर्ने भयो, बिचमा बिचौलिया हुने भएन भनौँ न।
हजुर हजुर
अब मैले पनि अरूलाई दिँदाखेरि त बिचौलिया भएँ, तर यहाँको किसानहरू बाहिर जानु पर्दैन, म आफू पनि गर्छु र आफूलाई
हजुर। तपाईँले 5000को लक्ष्य राख्नु भएको छ,
5000।
के के कुरा भयो भने 5000को लक्ष्य पुग्न सकिन्छ?
अब त्यहाँ पानीको सिस्टमहरू हाल्नु पऱ्यो होइन, अब खोरकै केही खोर पनि बढाउनु पर्ने छ। अहिले त हाल 3000 3500 जान्छ जाडोमा। अहिले पनि 2500 कुखुरा छ मेरो खोरमा। 1500 कुखुरा आज 38 दिनको भयो, 1000 कुखुरा चाहिँ आज 23 दिनको भयो।
हस्, धन्यवाद धेरै।
तपाईँले आफ्नो प्रस्तुति गर्नुभयो। स्पेसली तपाईँलाई म दुईवटा कुरा भन्न चाहेँ। तपाईँले दानाको डिलर पनि लिनुभएको छ र त्यही दानाबाट आफूले कुखुरा पनि पाल्नु भएको छ, त्यही भन्नु। तपाईँले दानाको डिलर लिएर अरू किसानलाई दाना बिक्री गर्दा तपाईँको मासिक इन्कम र छुट्टै कति हो र तपाईँले चाहिँ आफूले उद्यम गरेर कुखुरा पालेर आउने इन्कम कति हो, त्यो चाहिँ तपाईँले छुट्याउनु भएन।
त्यो
यही सुझाव मैले सुझाव दिएँ तपाईँलाई।
मेरो कुखुरा पालनबाट
र अर्को कुरा चाहिँ बर्ड फ्लू लगायत महामारीको रोगहरू त्यहाँ चाहिँ हुन्छ, आइरहेको हुन्छ, किनकि कुखुरा जोखिम चिज हो। कुखुरा अरू अरू व्यवसायभन्दा कुखुरा जोखिम मानिन्छ र बर्ड फ्लू लाग्यो भने सरकारले क्षतिपूर्ति पनि दिन्छ। र तपाईँको फार्ममा बर्ड फ्लू लागेर त्यो पुष्टि भइसकेपछि तपाईँले क्षतिपूर्ति पाउनुभयो कि भएन, त्यो कुरा पनि अलिकति आएन।
होइन, अहिलेसम्म झ्याउलासम्म त बर्ड फ्लू आयो, मेरो खोरमा त अहिलेसम्म बर्ड फ्लू देखा परेको छैन, नदेखेपछि अब।
र हजुरले व्यवसाय सुरु गर्नुभएको छ र लगानी चाहिँ को कुरा के कस्तो हो, नेपाल सरकारले सहुलियत पनि ब्याजमा चाहिँ ऋण लगानी दिएको छ र तपाईँले त्यो ऋणको कुराहरू पनि यहाँ चाहिँ राखिदिनु भयो भने मेरो चाहिँ
वन्दनाजी, राम्रो प्रस्तुति गर्नुभयो, धन्यवाद छ। तपाईँ सुरु कहिलेबाट गर्नुभएको ठ्याक्कै सुरु
मैले 2078 साल 6 महिना 12 गते सुरु गरेँ।
78 सालदेखि।
हजुर, 78 साल।
त्यति बेला चाहिँ तपाईँलाई के प्रेरणा आयो, मैले यो चाहिँ नै व्यवसाय गर्दा मेरो चाहिँ जीवनमा चाहिँ राम्रो हुन्छ भन्ने खास प्रेरणा के हो, प्रेरणाको स्रोत?
प्रेरणाको स्रोत भनेको चाहिँ खासमा त अब बाबा मम्मीको दुःख एउटा, अनि त्यसपछि चाहिँ केही गर्छु भन्ने मेरो सोच, अनि बाँकी चाहिँ अब एउटा पार्लर जस्तो काम पनि गर्छ र गर्न सकिन्छ, यो पनि काम हुन्छ र भन्ने एउटा सामाजिक मूल्य मान्यताको धारणाले गर्दाखेरि चाहिँ मैले यही नै काम गर्न सक्छु र मैले यहीँबाट गरेर देखाउँछु र अरूले योबाट पनि गरेको देख्दाखेरि चाहिँ म पनि त्यहाँ पुग्न सक्छु भन्ने यही हो।
धन्यवाद, अत्यन्तै राम्रो प्रस्तुतिको लागि धन्यवाद। धेरै कुराहरू गरिसक्नु भएको छ, प्रस्तुति भएको छ। मैले एक दुईवटा विषयमा तपाईँसँग जिज्ञासा राख्न चाहेँ। तपाईँले जुन आधुनिक प्रविधिको प्रयोग भन्नुभएको छ, त्यो तपाईँले आफूले विकास गरेको प्रविधि हो वा अन्यत्रबाट विकसित प्रविधि हो? त्यो प्रविधिको बारेमा भन्नुहोस्।
धन्यवाद सरलाई। त्यो थाँक्रोको प्रविधि चाहिँ म आफै विकास गरेको हो। त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालको कुनै पनि उद्यमीहरूको फर्ममा त्यो मिल्दैन। त्यो कसरी मिल्छ त्यसको पनि एउटा सानो एउटा कथा छ। मैले नयाँ उद्यममा थाँक्रो व्यवस्थापनको लागि चाहिँ एकदमै आवश्यक छ, विशेष गरी तरकारी खेतीको लागि राम्रो क्वालिटीमा पठाउनको लागि। चितवनको कतै कोही साथीहरू हुनुहुन्छ भने मन नदुखाउनु होला। चितवनको ठुल्ठुला फार्महरूमा मैले यो थाँक्रो व्यवस्थापनको लागि एकदमै सिक्न हिँडेँ, तर एकदमै चर्चित नाम भएका साथीहरूले मलाई चाहिँ सिक्न दिनु भएन। थाँक्रो कसरी कति गाड्ने, त्यहाँ कसरी उठाउने, काँक्रोको थाक्रो व्यवस्थापन कसरी गर्ने भन्ने मलाई निकै रहर थियो, ताकि बजारमा क्वालिटी खोजिरहँदा तपाईँ थाक्रोको लागि निकै ठुलो महत्त्व हुन्छ। तर चितवनको साथीहरूले त्यति चाहिँ उहाँहरूले सिकाइदिनु भएन। त्यसपछि त्यो नसिकाइको अर्थले चाहिँ मैले यसलाई चाहिँ एउटा मूर्त रूपको रूपमा चाहिँ नयाँ इनोभेसन सुरुवात गरेको।
अनि तपाईँले अन्तर्राष्ट्रिय बजारसम्म पहुँचको प्रयास गर्नुभएको छ, त्यसको लागि आवश्यक क्वारेन्टाइन, प्रविधि, गुणस्तर लगायतका विषयमा के के योजना बनाउनु भएको छ?
हजुर सरलाई प्रश्नको लागि धन्यवाद। र हामीले के थाहा पायौँ भने नेपालको जुन हाम्रो विशेष गरी काँक्रो कार्तिकबाट माघको अन्तिमसम्म चाहिँ हाम्रो हुप्सेकोटको काँक्रो चाहिँ नेपालभरि जहाँ कहीँ पुग्छ। र काली माटीबाट तपाईँको कुनै अमुक मान्छेले काली माटीबाट चाहिँ हाम्रो नाम गरेर बाहिर एक्सपोर्ट गरेको चाहिँ हामीले थाहा पायौँ। यदि त्यो हो भने हामीले किन सिधै नगर्ने, त्यसको लागि थमन अर्ग्यानिक एग्रो फर्मले हुप्सेकोटले किन त्यो प्रोसेस नगर्ने भन्ने हिसाबले चाहिँ हामी सुरुवात गरेका छौँ। यसको लागि चाहिँ हामीले क्वारेन्टाइनका हाम्रो बोधराज सरहरूसँग पनि हामी कोअर्डिनेसन गरिसकेका छौँ। यद्यपि अब चाहिँ समय के हुनसक्छ भने पहिला नेपाल सरकारले चाहिँ यो खाद्य तथा गुण नियन्त्रण कार्यालयलाई चाहिँ तपाईँको मलाई जहाँसम्म कृषि मन्त्रालय अन्तर्गत चाहिँ राखिएको थियो भने अहिले स्वास्थ्य मन्त्रालयतर्फ चाहिँ राखिएको छ। केही टाइट चाहिँ हुनसक्छ। यद्यपि यसको लागि चाहिँ फर्मले प्रिपेयर गर्न गरिरहेको छ। मलाई जहाँसम्म लाग्छ फर्म चाहिँ त्यसको लागि चाहिँ क्वालिफाइड हुन्छ।
खाद्यान्न नियन्त्रण लगायतका प्रोसेसहरू अगाडि बढाउनु भएको छ?
यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ पर्दैन, किनभने हामी आफैले भन्दा हाम्रो अर्को तपाईँको साथीहरूको एक्जिम कोड प्रयोग गरेर हामी चाहिँ एक्सपोर्ट गर्दैछौँ।
अनि उत्पादन र बजारको अवस्था कस्तो छ?
अहिलेसम्म तपाईँको उत्पादन चाहिँ धेरै नै राम्रो छ। हामीले कहिले पनि लक्ष्य राख्दा धेरै महत्त्वाकाङ्क्षी लक्ष्य चाहिँ राख्दैनौँ, तर मिनिमम लक्ष्य राख्छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो करिब करिब 9500वटा बोटबाट हामीले झन्डै झन्डै तपाईँको 80देखि 85 हजार चाहिँ हामीले किलो चाहिँ तपाईँको यो भक्तपुर लोकल मात्रै उत्पादन गरिसकेका छौँ। तथापि तपाईँको यो लोकल काँक्रो चाहिँ अन्य हाइब्रिडको तुलनामा कम फल्छ। धन्यवाद सर।
धन्यवाद प्रश्नको लागि निर्णायक मण्डललाई। सुझाव प्रदान गर्नुहुन सुझाव मण्डलको टिमलाई म
धन्यवाद थमनजी। हजुरले चाहिँ कृषि पेसालाई सम्मानजनक बनाउन हजुरको ठुलो योगदान रहेको छ होइन। हजुर इनोभेटर पनि हुनुहुन्छ होइन, रिसर्च र टेक्नोलोजीमा एकदमै अगाडि। अनि हजुरले भन्नुभयो जस्तै अन्तर्राष्ट्रिय स्तरमा जुन काँक्रोको ब्रान्डिङलाई हजुरले पहल गर्नुभएको छ होइन, त्यसको लागि सफल होस् होइन, अगाडि बढ्नुलाई पनि मैले शुभकामना दिन चाहन्छु।
धन्यवाद।
अनि आगामी दिनमा हजुरले सिकेका कुराहरूलाई पक्कै व्यवहारमा उतार्नुहुन्छ भन्ने पनि मलाई लागेको छ। र इन्सुरेन्सको कुराहरू होइन, कृषिमा चाहिँ एकदमै लस हुने छ होइन, कृषि बिमाको कुराहरूलाई पनि हजुरले समावेश गर्नुहोला। अनि अर्को जुन हाम्रो हुप्सेकोटमा प्राविधिक शिक्षालय छ होइन, त्यहाँबाट चाहिँ एग्रिकल्चरको स्टुडेन्टहरू पनि निस्कनुहुन्छ। अनि हजुर चाहिँ एकदमै इनोभेटर, रिसर्च र टेक्नोलोजीमा एकदमै अगाडि हुँदा एग्रिकल्चरका स्टुडेन्टहरू त्यहाँ चाहिँ इन्टर्न गर्न पाउनुभयो भने अझै एग्रिकल्चरमा अझै धेरै अगाडि उहाँहरूले धेरै सिक्ने मौका पाउनुहुन्थ्यो भन्ने पनि कुरा राख्न चाहन्छु। हस्।
धन्यवाद। यसको कुरा मैले थोरै सरको कुरा, म्याडमको कुरालाई भनिदिउँ। फर्मको चाहिँ इन्सुरेन्स वार्षिक प्रत्येक बाली अनुसार चाहिँ इन्सुरेन्स हुन्छ, हामीले गरि नै रहेका छौँ। त्यो सँगसँगै हाम्रो प्राविधिक शिक्षालय नजिक भएको हिसाबले पनि उहाँहरूले अब हामीबाट सिक्न चाहनुहुन्छ भने पनि हामीले प्रत्येक वर्ष चाहिँ इन्टर्नको चाहिँ खुल्ला गरेका हुन्छौँ। यहाँहरूले त्यो समयमा पनि यहाँहरूले हामीसँग सिक्न सक्नुहुनेछ र उहाँहरूसँग यो त हामीसँग सैद्धान्तिक ज्ञान कम छ, व्यवहारिक ज्ञान बेसी छ र उहाँहरूसँग सैद्धान्तिक ज्ञान चाहिँ बेसी छ। त्यो चिजलाई कम्बाइन गर्न पायो भने मलाई जहाँसम्म लाग्छ यसले निकै राम्रो रिजल्ट दिनेछ।
दायित्व संस्थाले नेपालका विभिन्न स्थानीय तहहरूमा आर्थिक समृद्धिका लागि नव परिवर्तनकारी कार्यहरू गर्दै आएको छ।
धन्यवाद।
जीप कार्यक्रम अन्तर्गत दायित्वले केवल प्रतिस्पर्धा मात्र नगराई स्थानीय उद्यमीहरूलाई व्यावसायिक साक्षरता, नेतृत्व विकास, प्राविधिक सहयोग, बजार व्यवस्थापन र वित्तीय पहुँचका लागि सघन मेन्टरसिप प्रदान गर्दै आएको छ। ग्रामीण क्षेत्रमा छरिएर रहेका साना कृषि, पशुपालन र सेवामूलक व्यवसायहरूलाई प्रविधि र बजारसँग जोडेर दिगो बनाउन दायित्वले स्थानीय सरकारसँग मिलेर उत्प्रेरकको भूमिका निर्वाह गरिरहेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत वेदहरि अधिकारीले स्थानीय सरकारले उद्यमशीलता प्रवर्धन र युवाहरूलाई स्वरोजगार बनाउन सदैव बजेट तथा नीतिगत सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
मध्येको पनि उत्कृष्ट भनेर हामीले चाहिँ घोषणा गर्न पाउँदा एउटा चाहिँ खुसीको महसुस भएको छ। हुन त जुन 10 उत्कृष्ट उद्यमीहरू भनेर तपाईँहरू पहिला नै छनौट भइसक्नु भएको थियो, तपाईँहरू सबै बराबर नै हो। हामी भलै निर्णायकको मण्डलमा म पनि बसेको थिएँ, विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो तर्फबाट मूल्याङ्कन गर्नुभयो, केही सुझावहरू पनि प्राप्त गर्नुभयो र आगामी दिनमा यहाँहरू सबैले जुन उत्कृष्ट एकजना मात्रैले गर्ने, अरूले चाहिँ अब केही नगरे पनि हुन्छ भन्ने होइन। यहाँहरूको लागि हामीले अथवा यो जीप कार्यक्रम अन्तर्गत आज सम्मान कार्यक्रम पनि गऱ्यौँ। यसको लागि यहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ र यहाँहरू सबैले एउटा चाहिँ आँट, हौसला र जोस लिएर तपाईँहरूको चाहिँ उद्यममा वृद्धि हुँदै जाओस् र यहाँहरू थप उद्यम सिर्जना गर्न पनि सफल हुनुहुनेछ। र आगामी दिनहरूमा हामीले जुन 10 उत्कृष्ट उद्यमी भनेर चाहिँ छनौट गरेको थियो यो कार्यक्रम अन्तर्गत तपाईँहरू सधैँ उत्कृष्ट रहन सफल हुनुहोस् र हुप्सेकोट गाउँपालिका जुन यो विशेष गरी कृषिसँग सम्बन्धित उद्यमीहरू बढी हुनुहुन्छ, हुन त यहाँ चाहिँ हाम्रो सर्टिङ सुटिङको उद्यमी पनि हुनुहुन्छ, त्यस्तै ब्युटी पार्लरसँग सम्बन्धित उद्यमी पनि हुनुहुन्छ, यहाँहरू पनि एउटा हौसलाको पात्र हुनुहुन्छ र सबै यहाँहरूले आफ्नो उद्यमलाई अझ बढाउनुहुनेछ भन्ने विश्वास लिन्छु र गाउँपालिका तपाईँहरूको साथमा नै रहनेछ। तपाईँहरूको केही समस्या पर्यो अथवा केही प्राविधिक सहयोग चाहियो त्यो भने हामी चाहिँ तपाईँहरू सदैव तपाईँहरूको चाहिँ सहयोग हुन चाहिँ तत्पर रहनेछौँ र यो कार्यक्रमले थप हौसला प्रदान गरेको मलाई पनि महसुस भएको छ। यति भन्दै।
यस औपचारिक कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन अतिथिगणहरू र सहभागी सम्पूर्ण उद्यमी तथा हुप्सेकोट गाउँपालिका कर्मचारी साथीहरू, र आज यो कार्यक्रम असाध्यै सान्दर्भिक छ। यो सुन्दर सुखी उद्यमी हुप्सेकोटलाई एउटा सम्बोधन गर्ने खालको कार्यक्रम छ र उद्योग वाणिज्य सङ्घको सर पनि यहाँ हुनुभएको हुनाले अझ यसको चाहिँ हाम्रो उद्यमको कुराहरू, कृषि उद्यमको कुराहरू जुन उद्योग वाणिज्य सङ्घमा पनि एउटा पहुँच पुगोस्, इस्युहरू पुगोस् भन्ने मैले कामना गरेको छु। र एउटा कुरा भन्ने मन लाग्छ, हाम्रो पशुपालन व्यवसाय, कृषि तथा पशुपालन व्यवसाय समाजमा सम्मानित छैन। युवावर्गले कृषि पशुपालन गर्यो भने त्यसलाई हेर्ने दृष्टिकोण फरक छ। मैले भोगेको एउटा कथा सुनाउँछु तपाईँलाई। कावासोतीमा मेरो आफन्त पर्ने एउटा युवाले 20वटा गाई पाल्नु भएको थियो। त्यो 20वटा गाई पाल्दा उहाँले चाहिँ महिनामा एभरेजमा 60,000 पैसा कमाउनुहुन्थ्यो। उहाँ अविवाहित हुनुहुन्थ्यो। उहाँको बिहा गर्ने कुरा भयो। 3 ठाउँमा बिहा गर्न जाँदा के गर्छ भने गाई पालेको छ भनेपछि केटी पाउँदै पाएन। यो किसिमको एउटा चाहिँ यो कृषि र पशु एउटा सम्मानित पेसा चाहिँ हाम्रो समाजले स्थापित गर्न सकेन। यो कुरालाई चाहिँ हामीले यो उद्यमको रूपले स्थापित गर्न पर्ने हुन्छ। र यसको लागि चाहिँ अब हाम्रो जनप्रतिनिधिज्यूहरू लगायतका अरू साथीहरूसँग अझै यसको चाहिँ छलफल र समन्वय हुनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो गाउँपालिकाले उद्यम विकास गर्नको लागि एउटा किसानलाई 20 रुपियाँ प्रति लिटर प्रतिफलको आधारमा 20 रुपियाँ 1 लिटर दुध उत्पादनलाई 20 रुपियाँ दिएको छ, जुन चाहिँ नेपालमै पहिलो नम्बरमा उता अत्यन्तै सराहनीय काम भएको छ। उहाँले चाहिँ प्रतिफलको आधारमा पाउनुहुन्छ। धेरै किसानहरूलाई चाहिँ अब जो उसमा चाहिँ सूचना खोलियो, सूचना खोलेपछि उहाँले थाहा पाउनुहुन्न। त्यो भएको हुनाले जसले गरेको छ, जसले उत्पादन गरेको छ, उसले पाउने कुरा चाहिँ असाध्यै सान्दर्भिक भएको छ। यहीँ पनि हुनुहुन्छ दुधको अनुदान पाउने किसानहरू यहाँ हुनुहुन्छ। र आगामी वर्षमा पनि यस पालिकाले 20 रुपियाँ प्रति लिटर 20 रुपियाँमा पैसा छुट्याएको छ र भन्दै यस कार्यक्रम असाध्यै सान्दर्भिक छ र धेरै चाहिँ उद्यमीहरू आउनुभएको छ र उहाँहरूले यो उद्यमको अझै पनि उहाँहरूको उद्यम फस्टाओस् भन्ने कामना गर्दै मेरो दुई शब्द यहीँ सकिन्छ। जय पशुधन।
त्यस्तै कार्यक्रमको समापन सत्रलाई सम्बोधन गर्दै दायित्व संस्थाका वरिष्ठ प्रबन्धक सुलभ नेपालले ग्रामीण क्षेत्रमा लुकेर रहेका उद्यमहरूलाई प्रवर्धन गर्न जीईपी कार्यक्रमले कोसेढुङ्गाको काम गरेको विश्वास व्यक्त गर्नुभएको छ।
धन्यवाद विजयजी। सर्वप्रथम त यस कार्यक्रममा उपस्थित यस गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, मन्त्रालयबाट आउनुभएका प्रतिनिधिज्यू, वडाबाट आउनुभएका प्रतिनिधिज्यू, उद्योग वाणिज्य सङ्घबाट आउनुभएका प्रतिनिधिज्यू, यहाँ उपस्थित कर्मचारी ज्यूहरू र विभिन्न स्कुलबाट आउनुभएका भाइ बहिनीहरूलाई पनि सबैजनालाई म भन्न चाहन्छु। यस हाम्रो यो जिप कार्यक्रम चाहिँ हामीले गर्न लागेको धेरै वर्ष भइसकेको छ। विभिन्न पालिकाहरूमा हामीले गर्दै आएका छौँ। यो चाहिँ हाम्रो यो गण्डकी प्रदेश र कोशी प्रदेशमा चाहिँ विशेष गरी दुईवटा प्रदेशमा चाहिँ अहिले हामीले यो आर्थिक वर्षमा चाहिँ यो गएको आर्थिक वर्षमा चाहिँ हामीले चलाएका थियौँ। जसमध्ये चाहिँ यो कोशी गण्डकी प्रदेशमा हामीले यो जिप अन्तर्गत हामीले केही दिन अगाडि, केही हप्ता अगाडि चाहिँ उद्यम मेला पनि गरेका थियौँ, जहाँ हाम्रो 10वटा उत्कृष्ट सहभागीहरूले पनि सहभागिता जनाउनु भएको थियो। आज यस इन्भेस्टमेन्ट पिच, यो वृद्धिमुखी कार्यक्रमको इन्भेस्टमेन्ट पिचमा आएर यहाँ इन्भेस्टमेन्ट पिचको यो मूल्याङ्कन गर्दाखेरि चाहिँ मलाई आफ्नो विगतका दिनहरू पनि याद आयो। म पनि विदेश गएर फर्केर आएर नेपालमा के गरौँ भन्ने सोच लिएर आएको थिएँ, होइन। त्यही कथा नै ठ्याक्कै मलाई आज सबै उद्यमीहरूको, धेरैजना उद्यमीहरूको चाहिँ बाहिर गएर आफ्नो केही सिप सिकेर फेरि आफ्नै गाउँघरमा आएर केही गर्दाखेरिको त्यो उपलब्धि देख्दाखेरि मलाई एकदम खुसी पनि लागेको छ, मलाई आफूलाई गर्व पनि लागेको छ, होइन। किन भन्दा मलाई जहिले पनि म बाहिरबाट फर्केर नेपाल आइसकेपछि धेरैजनाले किन फर्केर आउनुभयो भनेर प्रश्न गर्नुहुन्थ्यो। आज मसँग यहाँबाट जाँदाखेरि 10वटा कहानी छ जुन मैले साथीभाइहरूलाई भन्न सकौँ कि हाम्रो बाहिर गएर फिर्ता आएको उद्यमीहरूले यहाँ कति उत्साहित भएर कति आफ्नो स्रोत क्षमता वृद्धि गर्नु भएर यहाँ कति राम्रो कामहरू गर्नुभएको छ भन्ने कुरा मैले यहाँबाट आज एउटा स्टोरी पनि लिएर जान पाउँदाखेरि मलाई एकदम खुसी पनि लागेको छ। यो कार्यक्रम चाहिँ अब हाम्रो यो अन्तिम कार्यक्रम होइन, यो कार्यक्रम चाहिँ हामीले सधैँ सधैँभरि गरिरहन पाऊँ भन्ने हाम्रो यस हुप्सेकोट गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू तथा प्रमुख प्रशासकीय अधिकृतज्यूसँग म हार्दिक अनुरोध गर्दछु र आर्थिक आगामी वर्षको बजेटमा पनि यस्ता कार्यक्रमलाई प्रवर्धन गर्नको लागि बजेट पक्का पनि छुट्याउनु भएको छ, छुट्याएर राख्नु भएको छ होला। प्रदेश सरकारबाट पनि यो अस्ति भर्खरै आएको बजेटमा प्रदेश सरकारबाट पनि बजेट छुट्याएको भन्ने मैले जानकारी पाएको छु। यस्तो प्रोग्रामहरूले चाहिँ हाम्रो उद्यमीहरूलाई धेरै नै उत्साहित गराउँछ। प्लस आज उपस्थित यहाँ भाइ बहिनीहरूलाई पनि यहाँ आएर उद्यमशीलताको बारेमा चाहिँ धेरै कुराहरू सिक्नुभयो भन्ने पनि मैले आशा राखेको छु र भविष्यमा गएर यही भाइ बहिनीहरूलाई भोलि गएर हुप्सेकोट गाउँपालिकामा आउँदाखेरि चाहिँ यहाँहरूलाई उद्यमी भएर हेर्न म चाहन्छु। भोलि नेक्स्ट इयर आउँदाखेरि भाइ बहिनीहरू नै यहाँ उद्यमी भएर यहाँ इन्भेस्टमेन्ट पिच गर्दै गर्दै गर्दाको दृश्य मैले त्यो झलझली महसुस पनि गरिरहेको छु। यति भन्दै आज यस कार्यक्रमलाई म यहाँ समापन गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रममा स्थानीय जनप्रतिनिधि, पालिकाका विभिन्न शाखा प्रमुख सहित उद्यमीहरूको समेत उत्साहजनक उपस्थिति रहेको थियो।
पहिलो प्रश्नको निम्ति हाम्रो कृषि प्रतिनिधिज्यू श्री रिचा देवकोटाज्यूतर्फ जान चाहन्छु र उहाँलाई मेरो पहिलो प्रश्न यस प्रकारको छ। जसरी स्याङ्जाको सुन्तला भनेर देशव्यापी रूपमा प्रचलित छ, त्यसरी हुप्सेकोटको कुन उत्पादनलाई हुप्सेकोटको भनेर चिनाउन सकिन्छ? साथै उक्त उत्पादनको ब्रान्डिङको लागि के कस्ता योजना तथा रणनीतिहरू बनाउन सकिन्छ होला?
समयमा ब्रान्डको रूपमा चिनिएको हाम्रो भक्तपुर लोकल काँक्रो नै रहेको छ होइन। किसानहरूले एकदमै धेरै उत्पादन गरिरहनु भएको भक्तपुर लोकल काँक्रो। अब यसमा ब्रान्डिङको कुरा गर्दा अघि थमन सरले पनि भन्नुभएको थियो होइन, ब्रान्डिङको प्रक्रिया पनि अगाडि बढिरहेको छ भनेर। अब ब्रान्डिङको केसमा के गर्नु पर्यो भने अब फरक विशेषता के छ त, फरक किसिमको होइन, तपाईँको काँक्रो किन फरक भन्ने किसिमले चाहिँ हामीले देखाउनु पर्यो होइन। अर्ग्यानिक रूपमा हामीले उत्पादन गर्ने हो कि होइन, एकदमै स्वादिलो छ भन्ने किसिमले हामीले प्रस्तुत गर्नु पर्यो। त्यसै गरी प्याकेजिङलाई पनि विशेष ध्यान दिनु पर्यो होइन, आकर्षक रूपमा प्याकेजिङ गर्नु पर्यो। अनि अहिले अब आएको एकदमै सञ्चार माध्यमहरू छ होइन, हामीले चलाउने सञ्चार माध्यमहरूमा पनि यहाँ एकदमै प्रचार प्रसार गर्नु पर्यो। जस्तो अस्ति यही जिप कार्यक्रम अन्तर्गत औद्योगिक मेला पनि लाग्थ्यो होइन, त्यहाँ पनि हामीले प्रचार प्रसार गर्न सक्थ्यौँ सामाजिक सञ्जालहरू मार्फत, मेला मार्फत। यसरी नै ब्रान्डिङ गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हस् त, यहाँको महत्त्वपूर्ण धारणाको लागि धन्यवाद। त्यसै गरी मेरो दोस्रो प्रश्न यस प्रकारको छ। साना किसान र महिला किसानले कृषि व्यवसाय सुरु गर्न बिउ, मल, उपकरण वा अनुदानमा के सहयोग पाउन सक्छन्? यो सहयोग पाउन के गर्नुपर्छ होला?
गरेर हुप्सेकोट गाउँपालिका कृषि विकास शाखामा बजेट पनि एकदमै स्रोत साधनहरू एकदमै कम होइन, अभाव भएको कारणले ठुला किसानहरूको लागि चाहिँ जस्तो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम छ होइन, कृषि विकास कार्यालयबाट उहाँहरूले विभिन्न सहयोगहरू पाउँदै आउनुभएको छ र कृषि विकास शाखाबाट चाहिँ विशेष गरेर हाम्रो कार्यक्रमहरू चाहिँ साना किसानहरूलाई नै लक्षित हुने गर्छन्। जस्तो बिउ बिजनहरू हामीले वितरण गर्छौँ दुई सिजनमा, हिउँदे तरकारीको बिउहरू, त्यसै गरी लहरे तरकारीको बिउहरू हामीले 50% अनुदानमा वितरण गर्दै आइरहेका छौँ। त्यसै गरी विभिन्न यान्त्रिकीकरणका उपकरणहरू होइन, जस्तो मिनी टिलरहरू छ, मकै छोडाउने मेसिनहरू छ होइन, सानो सानो चिजले पनि स्प्रेयरहरू हामीले चाहिँ साना किसानहरूलाई चाहिँ वितरण गर्दै आइरहेका छौँ। त्यसै गरी मलको केसमा चाहिँ हामीसँग कृषि सामग्री कम्पनी लिमिटेड, त्यसै गरी साल ट्रेडिङ कम्पनी लिमिटेडबाट 5वटा सहकारी संस्थाहरू चाहिँ डिलरसिप लिनुभएको छ र उहाँहरूको चाहिँ मलमा सहकारीलाई आउने गर्छ र सहकारीबाट उहाँहरूले मल लिन सक्नुहुन्छ।
हस्, यहाँलाई मेरो पहिलो प्रश्न यस प्रकारको रहेको छ।
धन्यवाद।
हुप्सेकोटका साना उद्यमीहरू जसले तालिम लिएका छन् तर धितो राख्न सक्दैनन्, तिनीहरूले ब्याङ्कबाट ऋण पाउन कति सहज छ र के के कागजात चाहिन्छ?
म यहाँलाई एकचोटि अवगत गर्न चाहन्छु। अब ऋण भनेको खास के हो भनेको हामीले जम्मा गरेको जो जनताबाट नै उठाएको पैसालाई ब्याङ्कले एउटा मेडिएटरको रूपमा काम गरेर एक रुपियाँमा लिएको पैसालाई उसले एक रुपियाँ बढाएर फेरि जनतालाई नै सर्भिस गर्ने हो। त्यसरी गर्दै गर्दाखेरि ब्याङ्कले के गर्ने गर्दछ भन्दा एउटा निश्चित मार्जिन तोकेको छ। त्यो मार्जिनलाई एड गरेर एउटा सर्टेन प्रक्रियामा गइसकेपछि उसले आफूले लगानी गरेको पैसालाई चाहिँ उसले सुरक्षित गर्न चाहन्छ, जसले गर्दा उसले हरेक ब्याङ्किङ सङ्घ संस्थाले चाहिँ एउटा सर्टेन चाहिँ प्रक्रियाबाट धितोको रूपमा लोन दिने गर्दछ। तर अधिकांश ब्याङ्कहरूले बिना धितोमा चाहिँ ऋण चाहिँ प्रवाह गरिरहेको हुँदैन। अब प्रश्न यहाँ के छ भन्दाखेरि साना उद्यमीहरूको कुरा छ, जसले गर्दाखेरि सानो उद्यमी भन्दाखेरि कुमारी ब्याङ्कले दुई किसिमको कस्टमरलाई क्याटेगोराइज गरेको छ। एउटा हायर लेभलको जुन कर्पोरेट लेभल टाइपको हुन्छ, ठुल्ठुलो बिजनेस व्यवसाय गर्ने, र त्यो मैले ठुल्ठुलो बिजनेस व्यवसायतिर म गइनँ। यहाँ साना उद्यमीहरूलाई जुन विशेष गरी यो हुप्सेकोट क्षेत्रलाई समेटेर जुन कुरा गरिएको छ, यसमा चाहिँ बिना धितो चाहिँ हामीसँग एउटा मात्रै प्रोडक्ट छ। हुन त बिना धितो राष्ट्र ब्याङ्कले विभिन्न सर्कुलरहरू जारी गरिरहेको हुन्छ, त्यसमा पनि बिना धितो तपाईँले यो किसिमको लोन पाउनुहुन्छ, जस्तो महिला उद्यमशील कर्जा भन्ने वास्तवमा बिना धितोबाटै नै दिइने हो ऋण। तर पछिल्लो समयमा विभिन्न नेपाल त्यसै गरी विभिन्न विश्वमै देखिएको यो इकोनोमिक क्राइसिसले गर्दाखेरि ऊ पनि सुरक्षित हुन चाहियो, जसले गर्दा महिला उद्यमशीललाई 15 लाखसम्मको बिना धितोको रूपमै हामीले प्रवाह गरेका थियौँ योभन्दा पहिला। अहिले पनि छ, राष्ट्र ब्याङ्कले त्यो कुरालाई निरन्तरता दिइरहेको छ। तर निरन्तरता दिइरहँदाखेरि पनि कतिपय हामीले सुरक्षित होस् भनेर केही न केही कुराहरू हामीले एडिसनल प्रोपर्टीहरू खोजिरहेका हुन्छौँ, जसले गर्दा महिला उद्यमशीलसँगै अहिले चाहिँ तत्कालै हामीले एउटा डिजिटलाइजेसनमा जाँदै गर्दाखेरि बिना धितोको रूपमा जहाँ कि कुनै लिगल्ली डकुमेन्टेसनहरू नगरिकन एज अ तपाईँहरूले मोबाइलकै थ्रुबाट पनि 2 लाखसम्म यहाँहरूले बिना धितो बिना कागजी प्रक्रियाबाट नै यहाँहरूले लोन पाउन सक्नुहुन्छ, जुन हामीले विशेष गरी फोन लोन भनेर हामी डिभाइड गरेका छौँ। फोन लोन भन्दाखेरि यहाँले मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ, मोबाइल ब्याङ्किङ चलाउँदाखेरि यहाँले कतिको डिपोजिट र कतिको विथड्रल यानि कि डेबिट र क्रेडिट कतिको मात्रामा गरिरहनु भएको छ। कसैले विदेशबाट प्रत्येक महिना या प्रत्येक दुई दुई हप्ता तिन तिन हप्तामा पैसा कसैले फरवार्ड गरिरहेको छ, कसैको स्यालेरी क्रेडिट भइरहेको छ, या नेपालमै बसेर कतिको यहीँ नेपालमै जागिरी हुनुहुन्छ उहाँहरूको स्यालेरी क्रेडिट भइरह होला। त्यसरी उहाँहरूको डेबिट र क्रेडिट यानि कतिको डिपोजिट भइरहेको छ, कतिको विथड्रल भइरहेको छ, त्यो बेसमा चाहिँ विशेष एउटा चाहिँ यन्त्र छ, संयन्त्र छ कुमारी ब्याङ्कको एउटा सफ्टवेयर, त्यसले क्यालकुलेट गर्छ अनि तपाईँलाई दिन मिल्ने लोन सर्टेन क्राइटेरिया यानि कि सर्टेन तपाईँले एकाउन्ट खोलिसकेपछि सर्टेन टाइमपछि अटोमेटिकली तपाईँको मोबाइल ब्याङ्किङमा एउटा सफ्टवेयर देखिन्छ, एउटा भनौँ एडिसनल टप देखिन्छ, जसमा चाहिँ यहाँहरूले अनलाइन थ्रुबाट चाहिँ यहाँहरूले मोबाइल ब्याङ्किङको थ्रुबाट पनि लोन यहाँहरूले ग्रहण गर्न सक्नुहुन्छ, जसमा चाहिँ फोन लोन भन्ने गर्छौँ। अहिले पनि हामीले हुप्सेकोट एरियाको कुरा गर्दाखेरि सयौँजना लाभग्राही हुनुहुन्छ। विशेष गरी यसमा चाहिँ स्यालेरी क्रेडिटर, त्यसै गरी रेमिटान्स होल्डर र सँगसँगै यो ठाउँमा यहाँहरूले उठाउनु भएको कुरा के छ भन्दाखेरि साना घर उद्यमीहरूलाई, अब साना उद्यमीहरूले पनि हामी एउटा जागरुक के हुनु पर्यो भन्दाखेरि मैले बिचमा पनि भनेको थिएँ, हामीले ब्याङ्किङसँग चाहिँ च्यानल मिलाउनुपर्छ। ब्याङ्किङसँग च्यानल मिलाउनु भनेको तपाईँहरूले ब्याङ्कमै आएर कुनै एउटा व्यवसायको नाममा खाता खोल्नुभयो भने सर्टेन त्यसले पनि क्यालकुलेट गर्न थाल्छ। तपाईँको अहिले पछिल्लो टाइममा राष्ट्र ब्याङ्कले जुन परिपत्र जारी गरेको छ, व्यवसायिक कारोबारहरू व्यवसायमै हुनुपर्छ, व्यावसायिक प्रयोजनकै लागि हुनुपर्छ भनेर, त्यसै अनुरूप पनि अहिले ब्याङ्कहरूले जुन किसिमको प्रोडक्टहरू गरिरहेको छ त्यसमा पनि व्यवसायको नाममा खाता खोलिसकेपछि व्यवसायको पैसा व्यवसायमा राख्ने या कुनै पनि व्यावसायिक प्रयोजनको लागि कसैलाई डेबिटेड गर्नु परिरहेको छ भने पनि व्यवसायकै एकाउन्टबाट गर्ने, सो किसिमको प्रक्रियाहरू यहाँले निरन्तर गरिरहनु भयो भने यहाँले 2 लाखसम्म बिना धितोको रूपमा पाउनुहुन्छ। र सँगसँगै यो बिना धितोको लागि के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा त मैले भनिहालेँ। एउटा खाता खोल्नको लागि सामान्यतया हामीलाई के के चाहिन्छ? हामीलाई नागरिकता चाहिन्छ, राष्ट्रिय परिचय पत्र, त्योसँगै एउटा फोटो चाहियो र त्यसै गरी यहाँले आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर, यी तीनवटा कुराहरू यहाँले लिन आउनुभयो भने पक्कै पनि सहजै रूपले खाता खुल्छ। खाता खुलिसकेपछि तपाईँले गरेको कारोबारको आधारमा डेबिट क्रेडिट यानि कि डिपोजिट र निकालेको, तपाईँले राख्नुभएको र निकालेको सोको आधारमा तपाईँहरूले 2 लाखसम्म मजाले पाउनुहुन्छ। र यो क्षेत्रमा पनि धेरैजना हुनुहुन्छ है, हामीलाई डेली रूपमा हामीलाई मेल आइरहेको हुन्छ सम्बन्धित व्यक्तिले चाहिँ, र त्यसको लागि क्राइटेरिया के छ भने मैले भनिहालेँ। र त्यसको टेनर भन्छौँ हामी, विशेष गरी समय, त्यो सर्ट टाइमको लागि दिएको हुन्छ, तपाईँको 6 महिना, त्यसै गरी तपाईँको 1 वर्ष र 9 महिना, यसरी चाहिँ गरे हुन्छ। त्यसमा तपाईँले कति लिने भन्ने कुरा सो सम्पूर्ण कुराहरू तपाईँको अनलाइनमै देखिन्छ, यानि कि मोबाइल ब्याङ्किङमै देखिन्छ। र बिना धितोको केसमा त मैले भनिहालेँ, एउटा यो बाहेक हामीले महिला उद्यमशील कर्जा भन्ने छ, जसमा महिलाकै नाममा फर्म दर्ता भएको हुनुपर्छ हैन। त्यसको चाहिँ के क्राइटेरियाहरू छ, यहाँहरूले गर्न थाल्नुभएको व्यवसाय हैन कस्तो किसिमको छ हैन, स्वयं उहाँ आफै इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न, सोको कुरा सम्पूर्ण चाहिँ यकिन गरेर यहाँहरूले दर्ताको बेसमा, यहाँहरूको सरकारले दिएको ट्याक्सको बेसमा, त्यसै गरी अडिटिङको बेसमा हामीले बिना धितो पनि हामीले प्रवाह गरिरहेका छौँ। तर रिसेन्टली अहिले भन्दाखेरि महिला उद्यमशील कर्जा राष्ट्र ब्याङ्कले जब सहुलियतपूर्ण कर्जालाई दिन छोड्यो, त्यसपछि केही समयको लागि हामी रोकेका छौँ। र अबको मोनिटरी पोलिसी अब आउने साउनमा त्यो मोनिटरी पोलिसीले पनि यो पोलिसीलाई चाहिँ इफेक्ट गर्छ, इम्प्याक्ट गर्छ, त्यसले हामीले त्यसको लागि पनि वेटिङमा छौँ। र अन्य त मैले भनिहालेँ। यही नै।
हस् त, धन्यवाद। यहाँले फोन लोनको कुरा गर्नुभयो। साँच्चीकै अहिलेको अवस्थामा चाहिँ हाम्रो विशेष गरी युवा उद्यमीहरू जो चाहिँ आफ्नै स्थानीय तहमा चाहिँ केही गर्छु भनेर सोच्नु भएको छ, उहाँहरूको लागि चाहिँ एउटा ठुलो अपर्च्युनिटी चाहिँ हुनसक्छ होइन? फेरि यहाँको निम्ति अर्को प्रश्न यस प्रकारको हो, कृषि तथा पशुपालन व्यवसायको लागि ब्याङ्कले दिने ऋणको ब्याजदर कति छ र सहुलियत ब्याजदरको कुनै व्यवस्था छ वा छैन?
मैले अघि पनि कुरा गरेँ, सहुलियतपूर्ण कर्जा विगत हामीले 2079-80 सालदेखि चाहिँ जब राष्ट्र ब्याङ्कले सहुलियतपूर्ण कर्जा दिइसकेको ऋणीहरूलाई सर्टेन 5% भनौँ, महिलाको लागि 6%, त्यसै गरी कृषि कर्जाको लागि 5% चाहिँ सहुलियतपूर्ण कर्जा दिइरहेको र 80 सालबाट जब त्यो केही समयको लागि रोकियो कोभिडपछि, त्यसै गरी नेपालमा भएका विभिन्न आर्थिक मन्दी, त्यसै गरी अन्य विविध कारणले गर्दाखेरि सोको प्रवाह चाहिँ सहज रूपमा हुन सकेन र सहज रूपमा नहुँदाखेरि कतिपय कृषकहरू भनौँ, कतिपय व्यवसायीहरू र जति पनि लाभ प्रदायक ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई असरको कारणले गर्दाखेरि त्यो तत्कालै चाहिँ यो कर्जालाई चाहिँ प्रवाह गरिरहेको छैन। तर राष्ट्र ब्याङ्कले त्यो कुरालाई त पूर्ण रूपले खारेजी चाहिँ गरेका छैन। अब हामीले यो सम्पूर्ण कुराको चाहिँ पर्खाइमा भनेको अबको मोनेटरी पोलिसी, अब आउने साउनको मोनेटरी पोलिसीमा हामी आबद्ध छौँ। र यो भन्दै गर्दाखेरि मैले थोरै यसमा थप्न चाहेँ। अब जुन सहुलियतपूर्ण कर्जाको केसमा महिलाको लागि 6%। अब कुमारी ब्याङ्कले कसरी यसको डिटरमाइन गर्छ या कुनै पनि नेपालको ब्याङ्कले कसरी ब्याजदर निर्धारण गर्छ भन्दाखेरि हामीसँग दुईटा कुरा हुन्छ, एउटा चाहिँ बेस रेट र एउटा चाहिँ रोलिङ एभरेज बेस रेट भन्ने हुन्छ हैन। रोलिङ एभरेज बेस र बेस रेट नर्मली हामीले चाहिँ धेरै हाम्रा ग्राहकहरू जो लोनसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई यो विषयमा त सायद पक्कै पनि थाहा होला। बेस रेटमा राष्ट्र ब्याङ्कले क्याप लगाएको जुन हरेक ब्याङ्कको एउटा बेस रेट हुन्छ। बेस रेट भनेको सामान्यतया हामीले बुझ्दाखेरि कुनै पनि वस्तु उत्पादन गर्दा लाग्ने खर्च, जस्तो कुनै एउटा बिस्कुटको उत्पादन खर्च 8 रुपियाँ छ भने तर त्यो मार्केट प्राइस त्यसको 10 रुपियाँ हुनसक्छ। त्यहाँ मार्जिन कम्पनीले कति राख्यो? 2%। त्यस्तै गरी त्यो हरेक ब्याङ्कको चाहिँ एउटा बेस रेट क्याटेगोराइज गरेको हुन्छ। नर्मली बेस रेट हरेक ब्याङ्कको, कमर्सियल ब्याङ्कको केसमा म भन्दैछु 0.25, 0.75 या 1% डेभिएसन हुन्छ। म्याक्सिममै भन्ने हो भने 1% हुनसक्छ। त्योसँगै अब बेस रेटमा अहिलेको सिनारियो हेर्दाखेरि कुमारी ब्याङ्कको बेस रेट हामीले 5.18% पाउँछौँ। अब आजको दिनमा तपाईँहरूले लोन लिन जाँदै हुनुहुन्छ भने त्यो ब्याङ्कले सुरुमा तपाईँहरूले सोध्ने भनेको ब्याजदर कति छ भनेर सोध्नुहुन्छ र ब्याङ्कले के भन्छ भन्दाखेरि बेस रेट आजको दिनमा 5.18% छ। अब त्यसमा हामीले मार्जिन जुन राष्ट्र ब्याङ्कले एउटा क्याप लगाएको छ, यानि कि तिमीले चाहिँ यति पर्सेन्टमा तिम्रो बेस रेट छ भने त्यसमा कति रुपियाँ थप्ने त हैन, त्यो चाहिँ एउटा डिटरमाइन गरेको छ। नर्मली चाहिँ 2देखि तपाईँको 5% पनि हामी देखिरहेका हुन्छौँ, तर नर्मली हामीले एप्लाई गर्ने भनेको 2% हो हैन। त्यसमा बेस रेटमा हामीले 2% एड गरिरहेका हुन्छौँ। भन्दाखेरि आजको दिनमा कुमारी ब्याङ्कको बेस रेट 5.18% छ भने त्यसमा 2% मार्जिन 7.18%, 7.18% आज जेठ आज कति 24 गतेको दिनमा यदि कसैले लोन लिन आउँदैछ भने तपाईँको 7.18%मा हामीले गर्न सक्छौँ। अब यसमा आयो अघि सहुलियतपूर्ण कर्जाको कुरा, र मैले सुरुमा पनि भनेको थिएँ महिलाहरूको लागि 15 लाखसम्मको महिला उद्यमशील कर्जालाई हामीले चाहिँ 6% चाहिँ सहुलियतपूर्ण रूपले चाहिँ राष्ट्र ब्याङ्कले क्याटेगोराइज गरेको छ। त्यो सँगै कृषि कर्जाको लागि 5%। यो कृषि कर्जा भनेको तपाईँको 15 लाख होइन, तपाईँको 15 करोड पनि हुनसक्छ यसको। त्यो हुँदाखेरि त्यसमा चाहिँ 5%। अब तपाईँहरूले डिटरमाइन के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले आजको दिनमा 7.18% भन्दै गर्दाखेरि तपाईँले तिर्नुपर्ने वास्तविक ऋणको ब्याजदर कति आयो त? एउटा 6%, एउटा 5%। 5% एनआरबीले दिने भयो र 6% पनि एनआरबीले दिने भयो। भन्न खोजेको तपाईँहरूको आजको दिनमा 1.18%, सरी 1.18, 2.18% भन्दाखेरि पूर्ण रूपमा कुरा बुझ्दाखेरि हामीले चाहिँ सहुलियतपूर्ण कर्जा यदि यहाँले प्राप्त गर्नुभयो भने 2.18% तपाईँ स्वयं आफैले तिर्नुहुन्छ र 5% र 6% चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तिरिरहेको हुन्छ। भन्दाखेरि तपाईँहरूलाई यथार्थमा 2को एभरेजमा तपाईँहरूलाई आइरहेको हुन्छ, 2देखि 3%को तपाईँहरूलाई सहुलियतपूर्ण कर्जा चाहिँ प्राप्त गर्नुहुन्छ। यो चाहिँ यहाँहरूको लागि जिज्ञासा रह्यो। यसमा अरू केही छ भने पनि अवश्य पनि यहाँहरूले पनि सोध्न सक्नुहुन्छ यो विषयमा। र थप जानकारीको लागि हामी नजिकै छौँ, यही हुप्सेकोटमै छौँ, यहीँको लोकालिटीलाई नै सर्भिस गर्ने उद्देश्यले नै यहाँ स्थापना भएको छ कुमारी ब्याङ्क। त्यसैले हामी अझै नजिक रहनको लागि यहाँलाई आग्रह गर्न चाहन्छु र अरू कुनै प्रश्न छ भने म उद्घोषकज्यूतर्फ जान चाहन्छु।
हस् त, धन्यवाद। प्रश्न चाहिँ यति नै रहेको छ। अब चाहिँ हामी ढिला नगरी टाइम कम भएको कारणले गर्दाखेरि चाहिँ नेक्स्ट प्रश्नको लागि चाहिँ हाम्रो उद्योग वाणिज्यको प्रतिनिधि श्री पीताम्बर कोइरालातर्फ जान चाहन्छु। यहाँलाई मेरो पहिलो प्रश्न यस प्रकारको छ। हाम्रो क्षेत्रमा उत्पादित दुध, मासु, अन्डा, मह, फलफुल तथा तरकारी जस्ता उद्यम वस्तुहरू उत्पादन हुने भए पनि बजारको अभाव, मूल्य अस्थिरता तथा बिचौलाको प्रभावका कारण किसानले उचित लाभ लिन सकिरहेका छैनन्। यस्तो अवस्थामा वाणिज्य सङ्घले स्थानीय उत्पादक र बजारबीच प्रत्यक्ष सम्बन्ध स्थापित गर्न, स्थानीय उत्पादनको ब्रान्डिङ गर्न तथा स्थायी बजार सुनिश्चित गर्न के कस्ता पहलहरू गर्न सकिन्छ होला?
धन्यवाद। सर्वप्रथम त म तपाईँले राखेको एउटा शब्दको खण्डन गर्न चाहन्छु। यो हामीले जहिले पनि बिचौलिया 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 भन्ने हो, बिचौलिया होइन कि मध्यस्थकर्ता भन्न पर्छ जस्तो लाग्छ मलाई।
के छ भने किसानले डाइरेक्ट उत्पादन गरेर सबै ठाउँमा पुर्याउन सक्दैन, त्यसको बिचमा मध्यस्थता गर्नको लागि एउटा मिडियमको रूपमा उनीहरूलाई अब मध्यस्थता गर्ने भूमिका खेल्ने टिम हो होइन। अनि योभन्दा अघिल्लोचोटि पनि हाम्रो व्यवसायीहरूसँग यस्तै एउटा कार्यक्रममा छलफल गर्दै गर्दा अहिले पछिल्लो चरणमा अब तपाईँहरूले भन्दै गरेको बिचौलियाको बिक्री चाहिँ अलि कम भएको भन्ने कुरा उहाँहरूबाट पनि त्यतिखेर उठेको थियो यो विषय होइन। अनि विशेष गरी यो कृषि पशु र यो यसलाई पनि दुई भागमा बाँड्न पर्छ जस्तो लाग्छ। यो कस्तो छ भने तत्काल यो 2-3 दिनभित्र नै प्रयोग गरिसक्नुपर्ने चिज र यसलाई दीर्घकालीन लामो समयसम्म रहन सक्ने, जस्तो महको र तरकारीको एउटै क्राइटेरियामा राखेर यसलाई हेर्न हुन्छ जस्तो लाग्दैन। महको मार्केट फरक छ, अब तपाईँको तरकारीको मार्केट फरक छ, यो फरक फरक ठाउँमा फरक फरक तरिकाको यसको मार्केट हुन्छ। जस्तो तपाईँले भनेको कुरालाई मैले कहाँनिर जोड्न चाहेँ भने हामीले पहिला पनि एकचोटि यो नेपाल सरकारसँग एउटा उद्योग सङ्घको तर्फबाट एउटा माग पेस गरेका थियौँ। विशेष गरी यो चितवनमा त त्यो एउटा माग सम्बोधन भएको छ, नवलपुरको लागि त्यो अझै पनि सम्भव भइरहेको छैन। अहिले नवलपरासीको बन्दै गरेको नमुना सदरमुकाममा हामीले त्यतिखेर पनि एउटा माग पेस गरेका छौँ, जहाँसम्म अहिले पनि त्यो माग अस्ति भर्खर हामीले राज्यमा पठाएका छौँ। त्यहाँ हामीलाई निश्चित एरिया छुट्याएर स्थानीय उत्पादन बिक्री वितरणको लागि प्रदर्शनी मार्ग जस्तो तरिकाले त्यहाँ एउटा क्षेत्र छुट्याउनु पर्छ भनेर हामी माग राखेका छौँ। जुनसुकै किसानले उत्पादन गरेको चिज त्यहाँ लगेर उसले आफ्नो प्रदर्शनी गर्न सकोस्। जस्तो चितवन उद्योग सङ्घले त्यो गरेको छ, त्यहाँ तपाईँको चितवन उद्योग सङ्घमा तपाईँको विभिन्न त्यहाँ मेला महोत्सव कार्यक्रमहरू भइरहँदा पनि त्यहाँ स्थानीय उत्पादन बिक्री गर्ने भनेर स्टलहरू राख्न पाउँछ। जस्तो अहिले तत्कालै अहिले पनि हेर्दै गर्दा यो 7 देखि 10 गतेसम्म अहिले त्यहाँ एउटा कार्यक्रम चलिरहेको छ, त्यहाँ स्थानीय उत्पादनले छुट्टै स्टलहरू राखेर त्यहाँ उनीहरूले आफ्नो ब्रान्डिङ गरिरहेको छ क्या। त्यो खालको पहल हाम्रो नवलपरासीमा पनि हुनुपर्छ, नवलपरासी पनि आवश्यक छ भन्ने हिसाबले हामीले राज्यसँग यो माग गरेका छौँ। अनि त्यसपछि हामीले स्थानीय तहसँग हाम्रो विशेष पहलमा यो विशेष गरी 75 सालमा हामीले एउटा नेपाल सरकारसँग एउटा माग राखेका थियौँ, त्यसको माग सम्बोधन गर्ने गरी एउटा कार्यक्रम त ल्याइयो, तर त्यो कार्यान्वयनको चरणमा पुगेको छैन। प्रत्येक स्थानीय तहमा के अरे मिनी औद्योगिक ग्राम भन्ने जुन माग हामीले त्यतिखेर पेस गरेका थियौँ, त्यसलाई 76 सालको बजेटबाट सम्बोधन त भयो, तर हाम्रो हुप्सेकोटानी औद्योगिक ग्राम क्षेत्र भनेर छुट्टियो। तर त्यसलाई के भयो भने त्यहाँभित्र त्यो काम अगाडि बढ्न सकेन। निश्चित रकम छुट्टिन्छ, एक वर्षमा 2 लाख 5 लाख 10 लाख छुट्टियो, काम भइरहेको छैन। सरकारले यसमा ढिलो सुस्ती गरिरहेको हुँदाखेरि यो काम अगाडि बढ्न सकेको छ जस्तो लाग्दैन। अनि अर्को कुरा के छ भने विशेष रूपमा जुन टिम आफूसँग जोडिएको छ त्यही टिमको समस्या बढी आउने हुँदो रहेछ। जस्तो हाम्रो यो उद्योग सङ्घसँग अहिले विशेष गरी कृषिका उद्यमीहरू विशेष रूपमा कमै जोडिनु भएको हुँदा उहाँहरूको समस्या हामीसँग कम आइरहेको थियो। हामीसँग समस्या आउनलाई उहाँहरू हामीसँग जोडिन पनि त पर्यो होइन। जुन विभाग जुन फिल्डको व्यवसायीहरू हामीसँग जोडिनु भएको छ उहाँहरूको माग हामीले लिएर सरकारसँग पुग्ने काम गरिरहेको छौँ होइन। त्यो हुँदाखेरि जस्तो कृषकको समस्या विशेष गरी यो त राज्यको भूमिकामा निर्भर रहने कुरा हो। उहाँहरूको जस्तो सामानहरू उत्पादन भइसकेको सामानलाई ब्रान्डिङ गर्ने कुराहरू, ती कुराहरूमा हामीले गर्न सक्ने कुरा त के हो भने लगानीको समस्या पर्यो। कुनै कृषकलाई भोलि पर्यो भने कुनै त्यो खालको ठुलो भोल्युममा कुनै व्यवसायीहरूसँग जोडिने उहाँहरूलाई टच गराउने कुराहरू हाम्रो रहने भयो। र यसलाई चाहिँ बिचौलिया नै भन्ने कुरा जुन आयो, त्यो बिचौलिया भन्ने भन्दा नि यो जस्तो तरकारीको सवालमा एकचोटि यो के भएको थियो भने विशेष गरी यो घरेलु उद्योग भन्ने यो महासङ्घ भन्ने छुट्टै छ, उसको पहलमा कालीमाटीमा नवलपरासीबाट जति पनि तरकारी उत्पादन हुन्छ त्यसलाई छुट्टै स्टल बनाएर त्यहाँ बिक्री गर्न पाउने, त्यहाँ गएर बेचे बापत त्यो स्टल बापत किलोको 5 रुपियाँ भनेर 5% दिएर भन्ने थियो एकचोटि। पछि त्यो कार्यान्वयन चरणमा जाँदै गर्दाखेरि नवलपरासीबाट उत्पादित भएको चाहिँ त्यहाँ जाँदै गएन, नगइसक्यो त्यो अटोमेटिक पछि बन्द भयो। त्यसमा किनभने हामीले पनि एकचोटि यहाँको हुप्सेकोटबाटै अदुवा लिएर गएका थियौँ। हामीले त्यहाँ लगेर किनभने त्यहाँ के सुविधा दिएको थियो भने त्यहाँ लगेर बेच्ने, त्यहाँ बेच्नुन्जेल बस्नलाई पनि सुविधा थियो कि त्यहाँ। तर त्यो के हो भने हामीमा एकरूपता नभएको किसानमा पनि एउटा समस्या हो जस्तो लाग्छ। किनभने आफ्नो सामानको मूल्य आफैले बढाउने हो। अहिले सुरुमा यो थम्मनजीले एउटा कुरा राख्दै गर्दा उहाँले भन्नु ब्रान्डिङ गर्नलाई जस्तो काँक्रा हामीले पठाउँछौँ भने त्यसलाई कसरी लान सकिन्छ, आफ्नो मूल्य आफै तय गर्ने हो। उहाँहरूले आफ्नो मूल्य किनभने उहाँहरूले आफ्नो भाउ सस्तो गराउन आफै गर्नुहुन्छ। जस्तो नेपालमा दैनिक तपाईँको 20 टन काँक्राले पुग्छ भने हाम्रो हुप्सेकोटमै दैनिक 40 टन उत्पादन गरेपछि त मूल्य घट्ने भयो नि त। कुन चिजको माग कति छ र कति उत्पादन गर्ने हो भन्ने विषयमा पनि अलिकति सचेत भइयो भने मूल्य पर्छ जस्तो लाग्छ। मूल्यको समस्या भन्दा नि हामीमा समस्या बढी हो जस्तो लाग्छ। त्यसमा मध्यस्थताको भूमिका खेल्न पनि आवश्यकता पर्यो, समस्या पर्यो भने भन्नुहोस्, उद्योग सङ्घ सधैँ रेडी छ। त्यही भएर उद्योग सङ्घले गर्नुपर्ने कुराहरू के गर्नुपर्छ, समस्याहरू तपाईँले हामीसँग लिएर आउनुहोस्, हामी त्यसलाई भूमिका खेल्छौँ। निश्चित रेट अहिले पछिल्लो चरणमा 8% छ जस्तो लाग्छ मलाई, जहाँसम्म कमिसनको कुरा 8%मा तय भएको छ। जुन किसानले उत्पादन गरेको चिज लगेर बिक्री गर्दा 8%को रेसियोमा छ, जहाँसम्म त्यहाँभन्दा बढी कमिसन छैन जस्तो लाग्छ मलाई। यदि त्यो छ भने तपाईँहरू लिएर आउनुहोस्, त्यसलाई कहाँ गएर समाधान गर्नुपर्छ त्यसको लागि हामी यो उद्योग सङ्घबाट हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ।
हस् त, धन्यवाद। यसै गरी यहाँलाई मेरो दोस्रो प्रश्न यस प्रकारको छ। विदेश पलायन आजको प्रमुख समस्या बनेको छ र स्थानीय धेरै युवाहरू वैदेशिक रोजगारतर्फ आकर्षित भइरहेका छन् भने कृषि तथा पशुपालनलाई अझै पनि परम्परागत उद्यमको रूपमा हेर्ने प्रवृत्ति छ। उद्योग वाणिज्य सङ्घको दृष्टिकोणमा युवालाई कृषि तथा पशुपालनमा आधारित आधुनिक उद्यमतर्फ आकर्षित गर्न के कस्ता अवसरहरू छन् र निजी क्षेत्रले यसमा के भूमिका खेल्न सकिन्छ होला?
धन्यवाद क्वेसनको लागि। सर्वप्रथम त हाम्रोमा एउटा समाजमा के चाहिँ स्थापित भयो भने कुनै मान्छे विदेश जान्छु भन्यो भने उसलाई 50 लाख पनि ऋण सापडे पाउने, तर यहीँ व्यवसाय गर्छु भन्यो भने 1 लाख रुपियाँ पनि कसैले ऋण नपत्याउने अवस्था जुन छ त्यसलाई पहिला सामाजिक रूपमा हामीले तोड्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने यहाँ अवसर जति पनि छ। अनि अर्को के छ भने व्यवसाय भनेपछि यिनीहरू त चोर हुन्, लुटेरा हुन्, ठग हुन्, यिनीहरूले त सबै ठगे हुन्, लुटे हुन् भन्ने मात्रै जुन मान्यता छ त्यो मान्यताबाट पहिला माथि उठ्नुपर्छ। किन देशको विकास गर्ने हो, व्यवसाय गरेछ उसलाई चाहिँ यो त ठगेर खाहा भन्ने मात्रै जुन मान्यता छ नि, पहिला त्यसलाई हामीले हाम्रो नजरबाट त्यसलाई जबसम्म त्यसलाई समाधान गर्न सक्दैनौँ तबसम्म व्यवसाय फस्टाउँछ जस्तो लाग्दैन, एउटा कुरा। दोस्रो कुरा के छ भने जति पनि यो नेपालमा सम्भावना भएको चिजको खोजी गर्नुपर्छ पहिलो कुरा। जस्तो मैले यो यसमा विशेष गरी हाम्रो कृषि शाखालाई के भन्न चाहन्छु भने जस्तो नेपालमा कुन कृषि उत्पादनको माग बढ्दो छ भनेर लिस्ट तयार गरेर तपाईँहरू टाँसेर राख्नुहोस् भन्छु क्या मैले त सूचना पार्टीमा। जस्तो नेपालमा वार्षिक रूपमा विदेशबाट केरा कति आयात भइरहेछ त्यो रेकर्ड छ हामीसँग? छैन। त्यो खालको किसानले जानकारी पाउनु पऱ्यो कि कुन चिज उत्पादन गर्दै गर्दा हामीले त्यसको मूल्य पाउँछौँ त, बजारीकरण गर्न सहज हुन्छ भन्ने कुराको लागि राज्यले एउटा पहल गर्नुपर्छ। जस्तो अहिले हामीले एउटा रेकर्ड खोज्दै जाँदा वार्षिक रूपमा 10 लाख बराबरको मसलाजन्य पदार्थ चाहिँ इन्डियाबाट नेपाल आउँदो रहेछ। त्यसको धेरै हिस्सा हामीले यहाँ कमी गर्न सक्छौँ नि त, त्यसलाई उत्पादन गरियो भने त त्यसको बजार त नेपालमा प्रशस्तै भेटियो नि त। तपाईँको कोकोनट जुन चक्लेटहरूमा प्रयोग हुने कोकोनट वार्षिक रूपमा 6 अर्बको नेपालमा आउँछ, त्यो पनि कृषकले उत्पादन गर्ने चिज हो नि त। त्यो हामीले कुन चिजको सम्भावना बढी छ भनेर खोजेर त्यसमा लगानी गर्ने हो भने जति पनि सम्भावना छ र त्यसको लागि राज्यले त्यो खालको यो चिजमा तपाईँको लगानी गर्नुहोस्, मार्केट छ भन्ने कुराहरू खुलेर देखाउन सक्नु पर्यो र जुन चिज जुन आयात गरिएको छ त्यो चिजमा राज्यले सुविधा दिन सक्नु पर्यो। त्यो खालको सुविधा दिन सक्यो भने सजिलो हुन्छ। जस्तो अहिले मासुजन्य चिजहरूमा विशेष गरी यो पाडाहरूको छ होला, अहिले कुखुरा र माछा लगभग लगभग धेरै हदमा नेपालमा उत्पादन भएको पुग्छ भने अन्य मासुजन्य चिजहरू उत्पादनको लागि पहल गर्नु पऱ्यो नि त, त्यसमा छैन। राज्यको पोलिसी विशेष रूपमा कुन चिजमा आवश्यक छ भन्ने कुराहरू यो पोलिसी बनाउने कुरामा जहाँसम्म मलाई त के लाग्थ्यो भने यो कुरा चाहिँ हाम्रो जनप्रतिनिधिहरूले विशेष रूपमा यहाँ बसेर सुनिदिनु पर्ने हो। योभन्दा अघिल्लोचोटि एउटा जनप्रतिनिधि व्यवसायी र कृषकको एउटा कार्यक्रम भनेर बसियो, जनप्रतिनिधि एकजना नै आइदिनु भएन कि। यो व्यवसायीप्रति जबसम्म जनप्रतिनिधिहरूले व्यवसायीहरू आवश्यक हो, व्यवसायीहरूलाई हामीले हेर्नुपर्छ भन्ने हुँदैन तबसम्म व्यवसायीले मात्रै गरेर केही पनि हुँदैन। राज्यले खालि बाटो बनाउने, बिल्डिङ बनाउने मात्रै भनेर भएन कि व्यवसायलाई कसरी उत्थान गर्ने, कृषिमा कसरी प्रमोट गर्ने भन्ने खालको कुरा जबसम्म आउँदैन तबसम्म यो पेसामा आकर्षण पनि बढ्दैन र यो पेसा अगाडि बढ्न पनि सक्दैन।
हस्, धन्यवाद। यसै गरी हाम्रो चाहिँ पहिलो यो प्यानल डिस्कसनको चरण यहीँ सकिएको छ। अब चाहिँ
म यो बिचमा थोरै एउटा छोडेँ। अघि चाहिँ हाम्रो वन्दनाजीले एउटा प्रश्न गर्नुभएको थियो, ए आउँदैछ, त्यसको रिप्लाई
हाम्रो त्यो पालो आउँदैछ। अब हाम्रो चाहिँ दुईटा चरण थियो। अब हाम्रो दोस्रो चरणमा चाहिँ खुला संवाद रहेको छ, जसमा चाहिँ हाम्रो उद्यमीज्यूहरूले डाइरेक्टली चाहिँ आफ्नो जिज्ञासाहरू चाहिँ उहाँ प्रतिनिधिहरू समक्ष राख्न सक्नुहुनेछ। यो टाइम चाहिँ म हजुरलाई दिन्छु, हजुरले प्रश्न राखिदिनु होला, हात उठाएर चाहिँ प्रश्न राखिदिनु होला।
फेरि एकचोटि प्रश्नको लागि चाहिँ मलाई प्रश्न गर्नुको लागि अवसर दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीलाई। मेरो प्रश्न चाहिँ मैले अघि पनि भनेको, किनकि मलाई धेरैचोटि म पनि अब जस्तो ऋणहरू खोजेर हिँड्दाखेरि अब बाहिरै लिँदाखेरि धेरै ब्याज पर्ने हुँदाखेरि के हदसम्म आफैले गरेर अब त्यो उत्पादनदेखि तिर्न सक्छु कि भन्ने विश्वास लिएर नै म गएको हुन्छु होइन।
सबै भिडियो बनाउनु भएको यो लक्ष्मण दाईलाई पठाउँछु है, लक्ष्मण दाईलाई पठाउँछु है भिडियोहरू के सबै।
तर हुन त अब ठुलो ब्याङ्कहरूसँग त म गएको छैन, किनकि पहिल्यै अब धितो चाहिन्छ के चाहिन्छ भन्दाखेरि आफूसँग त छैन।
चाहिनु पऱ्यो।
तैपनि धितो नराखिकन यदि आफूसँग क्षमता छ र आफ्नो उद्यम छ भने मैले यो उद्यमलाई नै मैले धितो राख्न सक्छु कि सक्दैन होइन। अनि यदि सकिन्छ भने चाहिँ म जाँदाखेरि मलाई धेरैजसो मैले क्वेसन गर्दाखेरि मलाई धेरैजसो आउने भनेको र मैले ऋणको अपिल गर्दाखेरि चाहिँ धेरैजसो मेरो नामबाट चाहिँ नपाउने चाहिँ छ के। त्यसले गर्दाखेरि अब मैले अब हुन त भन्न नमिल्ने होला, तर पनि मैले खुलाउँदिनँ यो त्यो भनेर, तर मैले चाहिँ मेरो अरूको नामबाट भन्दा पनि मेरो आफ्नै घर परिवारको नामबाट चाहिँ मैले लिएर मैले चलाएको अवस्था चाहिँ छ। तर साना लघुवित्तहरूबाट ब्याङ्कमा त गएको छैन। त्यो हिसाबमा चाहिँ मैले धेरै ठाउँमा त्यस्तो भएको देख्दाखेरि र मैले आफूले भोगेको भएर चाहिँ मैले यो क्वेसन राखेको। अब यसमा चाहिँ के छ कस्तो छ एकचोटि बुझ्न पाएँ भने चाहिँ सजिलो हुन्थ्यो।
भएको थियो। त्यो बिचमा यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि नर्मली मैले अघि पनि भनेको थिएँ, कुनै पनि ब्याङ्कले पैसा बाँड्ने भनेको जनताको पैसा नै बाँड्ने हो, होइन? कुनै बाटोमा हिँडिरहेको व्यक्तिलाई ल आइज पैसाले भनेर ब्याङ्कले दिन्छ भनेर सहज रूपले त दिँदैन, होइन? जबकि आफ्नै नजिकको मान्छेलाई पैसा दिँदाखेरि त हामी 10 चोटि सोध्छौँ भने जब ब्याङ्क भनेको त एउटा मेडिएटर हो, होइन? जनताबाट लिएको पैसालाई जनतामै बाँड्ने, सर्टेन केही प्रफिट, त्यसमा मार्जिन या केही प्रिमियम जोडेर बजारमा फैलाउँछ। र यसमा हामी सबैभन्दा पहिला म के क्लियर गर्न चाहन्छु भन्दाखेरि कुनै पनि संस्थामा या फाइनेन्सियल सेक्टरमा ब्याङ्कमा कुनै पनि लोन दिँदाखेरि ब्याङ्कले यानि कि संस्थाले तिनवटा कुरा हेर्ने गर्दछ। पहिलो चाहिँ हामीले धितो, तपाईँको फिक्स एसेट्स भनौँ, कुनै धितो होला, घर होला, जग्गा होला, तपाईँको गाडी होला, तपाईँको कुनै सुन चाँदी होला, एउटा त्यो फिक्स एसेट्स या कोल्याट्रलको रूपमा। र दोस्रो कुरा भनेको एउटा आम्दानी, होइन? आम्दानीको स्रोत के छ, होइन, त्यसको। अनि त्यसपछि तेस्रो कुरा भनेको अहिलेको सिनारीमा सबैभन्दा धेरै सबैलाई घोच्याउने भनेको एउटा फाइनेन्सियल डिसिप्लिन। नर्मली हामी चाहिँ सिआइबी भन्ने गर्दछौँ, क्रेडिट इन्फर्मेसन ब्युरो। यो भनेको कर्जा सूचना प्रणाली। यसमा चाहिँ भन्न खोजेको के भन्दाखेरि आजको दिनमा कुनै पनि व्यक्तिले एउटा संस्थाबाट होइन, उसले धेरै संस्थाबाट लोन प्रयोग गरिरहेको हुन्छ। कुनै संस्थामा क्लियर यानि कि फाइनेन्सियल डिसिप्लिन राम्रो भएको देखिन्छ भने कुनै संस्थामा चाहिँ एकदमै बिग्रिएको, यानि कि त्यो सिआइबीको अपडेटमा रिपोर्टमा पनि यहाँको क्लियर हुनु पर्यो, होइन? एउटै व्यक्तिले 10 ठाउँबाट पनि लोन खाइरहेको हुन्छ, तर त्यसको फाइनेन्सियल डिसिप्लिन सायद क्लियरै भएर होला। भन्न खोजेको तिनवटा कुरालाई मेजर पोइन्ट बनाइरहेको हुन्छ। एउटा भनेको धितो, दोस्रो भनेको आम्दानी र अर्को भनेको सिआइबी रिपोर्ट। अब यो बाहेक अन्य कुरा जुन हामीले फर्स्टमा कुरा गरेको नम्बर 1 मा धितो, अब धितो नभएर लोन दिने भन्दा मैले अघि पनि कुरा गरिसकेको छु है त्यो विषयमा। अब सर्टेन हामी चाहिँ मोनेटरी पोलिसीकै वेटिङमा छौँ र योभन्दा अगाडि हामीले हुप्सेकोट गाउँपालिकामा पनि धेरैजनालाई महिला उद्यमशील कर्जा भन्नेलाई हामी दिएका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो सिएन कृषि मैले अघि रिभाइज गरेँ, मभन्दा अगाडि चाहिँ साथीहरूले दिनुभएको रहेछ। त्यो नर्मली चाहिँ 5 वर्षको लागि सब्सिडिज लोन दिने गर्दछ, होइन? त्यसमा चाहिँ हुप्सेकोट गाउँपालिकाको धेरै दिदीबहिनीहरूलाई चाहिँ यो कर्जा चाहिँ दिइसकेको रहेछ है। त्यसमा चाहिँ सहुलियतपूर्ण कर्जा तपाईँको 6%, होइन? पछि चाहिँ विभिन्न देशको सिनारियो, त्यसै गरी इकोनोमिक क्राइसिस र तपाईँको कोभिडपछि चाहिँ यो उतार चढाव भएको कारणले गर्दाखेरि एनआरबीले पनि सही टाइममा चाहिँ जति उसले विनियोजन गर्नुपर्ने, जति चाहिँ सहुलियतपूर्ण कर्जा चाहिँ ब्याङ्कको खातामा आउनुपर्ने, त्यो चाहिँ समयमा नभएको कारणले गर्दाखेरि त्यो कुराहरू कतिपय ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ रोक्ने काम गरिरहेको छ। रोक्नुको कारण चाहिँ यी नै कुरा हुन्। यसमा चाहिँ अब बिना धितोको रूपमा र मेजर पोइन्ट के छ भन्दाखेरि कुनै पनि लोने ब्याङ्कमा लोन आइसकेपछि हामीले उसको परिवारको कुरा पनि बुझ्छौँ। परिवार भनेको सायद एउटा परिवारमा एउटा व्यक्ति मात्रै त पक्कै नहोला, उसको एका घर परिवारभित्र कोही दाजु होला, दिदी होला, होइन, काका काकी होला, बुवा आमा होला, होइन। उहाँहरूको एका घर परिवारभित्रको कुनै कसैको नाममा सम्पत्ति छ भने पनि हामीले त्यो कुरालाई पनि हामीले कन्सिडर गरिरहेको हुन्छौँ एका घर परिवारभित्र। अब उहाँको कुरा के रह्यो भन्दाखेरि मैले क्लियर कहाँ बुझिनँ भन्दाखेरि के कारणले लोन दिएन भन्ने कुरा मेरो नामको कारणले भन्नुभएको छ, होइन। अब त्यो सिङ्गल नामको कारणले भन्ने पक्कै पनि हुँदैन। त्यस्तो कुनै पनि एउटा संस्थाले त्यो कुरालाई चाहिँ त्यसरी चाहिँ कुरा गर्न पाउँदैन र त्यो उसले इथिकले पनि दिँदैन र पोलिसीले पनि त्यो कुरालाई त्यसरी कन्सिडरै गर्दैन। अब यदि त्यो कुराहरू आएको छ भने कुनै अब हाम्रो कोही हाम्रो साथीभाइहरूसँग भनौँ, हाम्रो स्टाफबाट त्यो कुराहरू प्रवाह भएको छ भने उसले गलत कुरा गरिरहेको छ भनेर मैले बुझ्छु। या यहाँले कसरी बुझ्नु भएको छ? अब हामी यो ठाउँमा चाहिँ हामीले हुप्सेकोट एरियामा कुमारी ब्याङ्क भनेको एउटा वाणिज्य ब्याङ्कको नाममा चाहिँ एउटा ब्याङ्क छ। यहाँ धेरै सहकारीहरू हुनुहुन्छ, होइन। अब कतिपय सहकारीले बिना धितोको रूपमा सहजै रूपले दिइरहेको हुन्छ। अब जनताको पैसा सुरक्षित गर्नको लागि चाहिँ केही न केही धितो उसले खोजिरहेकै हुन्छ। त्यो कुरा पनि यहाँहरूले बुझिदिनु पर्यो। र अर्को कुरा भनेको यहाँ उमेरको कुराले पनि गर्नुभएको थियो। एउटा छोरी मान्छे अब भोलि बिहान बिहा गरेर अन्तै जाला, उसले फेरि लोन तिर्ला तिर्दैन। सम्यक मैले अघि त्यही भने एका घर परिवारभित्र को छ, लोन लिँदाखेरि पक्कै पनि सिङ्गल नाममा चाहिँ ब्याङ्कले दिन खोजिरहेको हुँदैन। उसको नजिकको परिवारको इष्टमित्रलाई चाहिँ एउटा जमानीको रूपमा यानि कि ब्याङ्क ग्यारेन्टरको रूपमा राखिरहेको हुन्छ। त्यो कुरालाई पनि कन्सिडर गर्न सक्छ, होइन। त्यो हुँदाखेरि अब बिना धितोको कुरा मैले गरिहालेँ, त्यसपछि एउटा नामको कारणले चाहिँ पक्कै पनि हुँदैन, छोरीको नामको कारणले गर्दा। नेपालको केसमा चाहिँ तपाईँको 21 वर्ष पुरा भइसकेपछि 65 वर्ष क्रस नहुँदासम्म यहाँले चाहिँ सजिलै रूपले चाहिँ ब्याङ्कमा चाहिँ लोन चाहिँ एप्लाई गर्न सक्नु।
त्योभन्दा पनि अहिले अलिकता बढी चाहिँदाखेरि बढी दिनु न भन्दाखेरि चाहिँ त्योभन्दा मिल्दैन, किनकि तपाईँ अर्काको भोलि कहाँ हुन्छ भन्ने त्यो अविश्वासको कारणले चाहिँ नदिएकै होला भन्ने चाहिँ लाग्छ कि। त्यही भएर अलिकता बुझ्न चाहेको यो उसमा चाहिँ के गर्न सकिन्छ अथवा के छ भन्ने लागेर जिज्ञासा लागेर भनेको।
हाम्रो प्रतिनिधिज्यूहरूले दिनुभएको सुझाव तथा जानकारीहरू पक्कै पनि हाम्रो उद्यमीज्यूहरूको भावी दिनहरूमा उहाँको उद्यमी यात्राहरूमा पक्कै पनि एउटा सकारात्मक योगदान पुर्याउनेछ भन्ने विश्वास लिएका छौँ र उहाँहरूको महत्त्वपूर्ण सुझावको निम्ति म प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रममा सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्ण हाम्रो उद्यमीज्यूहरू, अतिथिज्यूहरू तथा सम्पूर्ण सरोकारवालाज्यूहरूलाई यस कार्यक्रममा सहभागिताको निम्ति हार्दिक धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।